अघि सेवाहरू 94औं समाज सुधार दिवशकाे अवसरमा गुरु फाल्गुनन्दले जुन खालको समाजमा एउटा समाज सुधारको परिकल्पना गर्नुभएको थियो र उहाँले समाजमा अहिंसा, मानवता, समानता, प्रकृति पूजा, लोकतन्त्र जस्ता कुराहरूको परिकल्पना गर्नुभएको थियो समाजमा, त्यो कुराहरू हामीले हाम्रो जीवनमा ग्रहण गर्न सकौँ, त्यो कुरालाई संसारभरि लैजान सकौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको मेरो प्रस्तुतिमा खास गरेर मेरो प्रस्तुतिलाई मैले तीनटा भागमा बाँडेको छु र सबैभन्दा पहिले म गुरु फाल्गुनन्द सम्बन्धी संक्षेपमा 1-2 मिनटमा उहाँको जीवनी थोरै म राख्छु, त्यस पछाडि उहाँको जीवन दर्शनको बारेमा अलिकति चर्चा गर्छु अनि सतधर्म मुचुल्का र समाज सुधारको बारेमा मेरो अन्तिममा चर्चा रहनेछ। र यो समाज सुधारको पनि यसलाई बदलिँदो समयमा नयाँ नयाँ समाज सुधारका आयामहरू आइरहेको छ, यसको बारेमा अन्तिममा मेरो चर्चा रहनेछ भन्ने कुरा राख्न चाहन्छु। खास गरेर गुरु फाल्गुनन्दलाई हामीले उहाँकोलाई अघि बढाउनको निम्ति, उहाँलाई हामीले चिनाउनको निम्ति, जब उहाँलाई हामीले एउटा दार्शनिकको रूपमा, एउटा फिलोसोफरको रूपमा हामीले उहाँलाई चिनायौँ भने गुरु फाल्गुनन्दका दर्शनहरू विभिन्न विश्वविद्यालयमा पढाइ हुन्छन् र उहाँको दर्शन चाहिँ विभिन्न विद्यालय र क्याम्पसका कोर्सहरूमा चाहिँ उहाँको जीवनी पढाइ हुन्छ। तर गुरु फाल्गुनन्दलाई हामीले यदि दार्शनिकको रूपमा चिनाउनौँ भने उहाँलाई हामीले एकाडेमिक क्षेत्रमा, एउटा बौद्धिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा अघि बढाउन गाह्रो हुन्छ भन्ने कुरा मेरो बुझाइ हो। र त्यसले गर्दाखेरि खास गरेर म 20 वर्ष यता गुरु फाल्गुनन्दबारे मेरो अध्ययन निरन्तर छ र म सम्झन चाहन्छु मेरो बोजू पूर्णाङ्गमा पोमो हुनुहुन्थ्यो, उहाँबाटै हो हामीले सबभन्दा पहिले गुरु फाल्गुनन्द सम्बन्धी साक्षरता, फालुन दर्शनको साक्षरता मेरो बोजूबाट सुरु हुन्छ मेरो जीवनमा। र मेरो बुवा आफै पनि गुरु फाल्गुनन्दको बारेमा मलाई धेरै से धेरै कुरा सुनाउने व्यक्ति हुनुहुन्छ र गुरु फाल्गुनन्द सम्बन्धी जति पनि मेरा बुझाइहरू छन्, गुरु फाल्गुनन्द सम्बन्धी मेरा अध्ययनका डेटाहरू, अधिकांश डेटाहरू चाहिँ मैले डोमेस्टिक घरबाट, मेरो युमाबाट अनि मेरो बुवाबाट धेरै पाएको छु। र खास गरेर म ब्याचलर्स पढ्दाखेरि, इलाममा ब्याचलर्स पढ्दाखेरि देखि गुरु फाल्गुनन्दले लामो समय आफ्नो जीवन बिताउनु भएको कारण लब्रेकुटी सिलौटीमा जाने, क्षेत्र अध्ययन गर्ने, उहाँसँग सम्बन्धित मान्छेहरूसँग बुझ्ने लगायतका कामहरू गर्दै आएको छु। र मेरो बुझाइ चाहिँ समग्रमा गुरु फाल्गुनन्द एक महान दार्शनिक हुनुहुन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु सुरुमा। र अब हामीले अलिकति उहाँको जीवनीको बारेमा कुरा गर्दाखेरि उहाँको जन्म 1942 कार्तिक 25 गते साबिक इभाङ गाविस, अहिले माङसुङ गाउँपालिका 2 चुक्ची नम्बरमा उहाँको जन्म भएको थियो। र उहाँको चाहिँ बुवा अंशुमन्त लिङदेन र हंसमती बेगा आमा हुनुहुन्थ्यो। उहाँको साइला सुपुत्रको रूपमा उहाँको जन्म भयो र उहाँले सुरुमा फलामसिंह भनेर नाम राखेको थियो भन्ने कुरा छ। म उहाँको जीवनीको बारेमा धेरै कुरा जान्न चाहन्न र मैले अलिकति यहाँ जोड्न खोजेको कुरा चाहिँ उहाँ खास गरेर गुरु फाल्गुनन्दको बाल्यकाल चाहिँ अभाव, गरिबी, चरम गरिबी अनि त्यस्तोमा बित्यो। खास गरेर त्यो समय नै राणाकालमा चाहिँ नेपालमा शिक्षा को क्षेत्रमा धेरै नै नेपाल पछि परेको, शासकहरूले नै शिक्षालाई रोकिरहेको अवस्था थियो र हाम्रो देश त्यो बेला आर्थिक रूपमा पनि ज्यादा विपन्न अनि अधिकांश हाम्रो जनजीवन चाहिँ कृषिमा आधारित अनि खेतीपातीमा, कृषिमा, जमिनमा आधारित हाम्रो जीवन पद्धति। र राज्यले त्यो बेला के त भन्दाखेरि नेपालका आदिवासीहरूलाई, खास गरेर नेपालीहरूलाई चाहिँ पल्टन पठाउने चलन थियो। त्यो क्रममा उहाँ चाहिँ पल्टन जान पुग्नुहुन्छ। त्यो कुराहरू यो पृष्ठमा गुरु फाल्गुनन्दको बारेमा चर्चा गर्दै गर्दा त्यो कुराहरू हामीले भन्नै पर्ने हुन्छ। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि गुरु फाल्गुनन्दले बाल्यकालमै उहाँले माङ्गेपमा गर्नुभयो, माङबाट चाहिँ उहाँले माङ्गेपमा गर्नुभयो खत्रकपामा। त्यस पछाडि चाहिँ उहाँ 12 वर्षमा ब्रिटिस गोर्खा सेनामा काम गर्नुभयो। 1964 सालमा गुरु फाल्गुनन्द चाहिँ यो ब्रिटिसको गोर्खाली सेनामा प्रवेश गर्नुभयो। र यो एउटा के छ भन्दाखेरि बहुत इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के रहेछ भन्दाखेरि उहाँको पल्टन चाहिँ गोर्खा रिक्रुटिङ डिपो घुम भन्ने दार्जिलिङमा चाहिँ त्यतिखेर यता खास इलाम, धनकुटा, भोजपुर, पाँचथरका मान्छेहरूलाई, ताप्लेजुङका मान्छेहरूलाई रिक्रुट गर्नको निम्ति।
दार्जिलिङमा एउटा यो गोराहरूले गोर्खा रिक्रुटिङ डिपो घुम भन्ने चाहिँ स्थापना गरेको रहेछन्। त्यहाँ स्थापना गरिसके पछाडि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो यो युद्धमा गाउँ गाउँमा पसेर चाहिँ हाम्रा युवाहरूलाई भर्ती गर्ने चलन थिएछ। त्यही क्रममा गुरु फाल्गुनन्द खास गरेर उहाँको दाइ पनि आफै यो लाउरेको रूपमा काम गर्नुहुन्थ्यो र उहाँको छिमेकी बलबहादुर यङयाङ पनि बर्मामै हुन्थ्यो। उहाँ यता छुट्टीमा घर आउँदाखेरि गुरु फाल्गुनन्दलाई दाइ भेट्न भनेर लिएर जान्छन् र उहाँ 1964 सालमा चाहिँ भर्ती हुनुभएको रहेछ। र उहाँ चाहिँ 7 गोर्खा राइफल्स भन्ने पल्टन थियो। यो पल्टन चाहिँ निकै पुरानो पल्टन रहेछ। यो एकदम इन्ट्रेस्टिङ बुक चाहिँ लेखेका छन्, यो गोर्खा साम्राज्यको मरी, ब्रिटिस गोर्खा फौज ब्रिटिस साम्राज्यको मोहर भन्ने एउटा चाहिँ पुस्तक छ। त्यहाँ धेरै लामो डेटा छ, यो गोर्खाली सेनाहरूको भर्ती कसरी भयो, त्यहाँको पल्टनहरू भन्ने कुरा छ। र हामीले अहिले अध्ययन गर्दै जाँदाखेरि मैले धेरै अध्ययन गर्दा पनि गुरु फाल्गुनन्दको पल्टन अनि उहाँले लडेका ब्याटलहरू अनि कुन कुन ठाउँमा चाहिँ गोर्खा राइफल्सको पनि 7 गोर्खा राइफल्सको कहाँ कहाँ वार भयो फर्स्ट वर्ल्ड वारमा भन्ने कुराहरू चाहिँ त्यतिखेर डेटाहरू पाइँदैन रहेछ। तथापि उहाँ त्यहाँ भर्ना हुनुभयो। भर्ना हुँदा पनि हाम्रो नेपालमा के थियो भन्दाखेरि पहिलो विश्वयुद्ध थियो र शासकहरूले चाहिँ हाम्रो आदिवासीहरूलाई चाहिँ गोर्खाली सेनामा भर्ना गरेको अवस्था थियो र उहाँ त्यहाँ वारमा पर्नुभयो। र 1975 साल कार्तिक 26 गते प्रथम विश्वयुद्ध समाप्त भयो। त्यस पछाडि गुरु फाल्गुनन्द 1976 सालमा स्वदेश फिर्नु भएको र त्यस पछाडि चाहिँ उहाँले चाहिँ गुरु फाल्गुनन्दले चाहिँ समाजमा अहिंसा, शान्ति, मानवता र प्रकृति पूजाका निम्ति चाहिँ काम गर्नुभएको देखिन्छ। त्यो कुराहरू म सुरुमा राख्न चाहन्छु। अब गुरु फाल्गुनन्दलाई हामीले हेर्दाखेरि र मैले हेर्दाखेरि चाहिँ गुरु फाल्गुनन्दलाई एउटा महान दार्शनिकको रूपमा, उहाँ आध्यात्मिक गुरु हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ एउटा आध्यात्मिक गुरुको रूपमा, उहाँलाई एउटा माङको प्रतिनिधिको रूपमा, माङको अंशको रूपमा हेर्ने, चिन्ने, बुझ्ने हाम्रो एप्रोच छ, सम्मान गर्ने हाम्रो एप्रोच छ। र त्यो सँगसँगै उहाँलाई चाहिँ हामीले एउटा महान दार्शनिकको रूपमा पनि चिन्न सक्छौँ। उहाँको जीवनी, उहाँको कार्यहरू हेऱ्यो भने उहाँलाई एउटा महान दार्शनिकको रूपमा हामी उहाँलाई चिनाउन सक्छौँ। र उहाँले जीवनमा कुनै ठुलो पुस्तक लेख्नु भएन, उहाँले जीवनमा कुनै ठुलो दर्शनको रिसर्च पनि गर्नुभएको थिएन, तर उहाँले जे जे गर्नुभयो त्यो गर्नुभएको कुराहरूलाई हामीले एनालाइसिस गऱ्यौँ भने, हेऱ्यौँ भने चाहिँ नि उहाँ एउटा महान दार्शनिक हुनुहुन्थ्यो भन्ने कुरा निष्कर्ष निकाल्न सकिन्छ। र मैले उहाँको दर्शनलाई चाहिँ खास गरेर 9-10 वटा बुँदामा चाहिँ राखेर चर्चा गर्ने गर्छु। र उहाँको दर्शनको बारेमा कुरा गर्दाखेरि चाहिँ शान्ति, आध्यात्मिकता, शिक्षा, मानवता, समानता, लोकतन्त्र जस्ता उहाँको चाहिँ दर्शनहरू रहेको हामी पाउँछौँ। यो सँगसँगै चाहिँ प्रकृति पूजा, अहिंसा अनि शाकाहारी जीवन पद्धति, एकता जस्ता चिजहरू उहाँको जीवनबाट हामी सिक्न सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि उहाँ एकजना फिलोसफर हुनुहुन्थ्यो, उहाँको यी दर्शनहरू थिए भनेर हामी त्यो निष्कर्ष निकाल्न सक्छौँ। र म यसको बारेमा सुरुमा संक्षेपमा चर्चा गर्छु, त्यस पछाडि अर्को खण्डमा म फेरि सत्यराम मुचुल्काको बारेमा अलिकति कुरा राख्छु। र अहिले समाज सुधार को दिवसको सन्दर्भमा र अहिले बदलेको अहिलेको एजमा पनि गुरु फाल्गुनन्दले जो गर्नुभएको समाज सुधारको जुन पहल थियो त्यसको सान्दर्भिकता कति छ भन्ने बारेमा अन्तिममा म चर्चा गर्नेछु। र सुरुमा हामीले हेर्दाखेरि गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा चाहिँ हामीले शान्तिलाई पाउँछौँ। शान्ति चाहिँ उहाँको जीवनमा उहाँले अपनाउनु भएको, शान्तिको निम्ति चाहिँ उहाँले पहल गर्नुभएको, वकालत गर्नुभएको हिसाबले शान्ति गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामी पाउँछौँ। अघि पनि मैले चर्चा गरेँ, उहाँ जब 12 वर्षसम्म चाहिँ 7 गोर्खा राइफल्समा काम गर्नुभयो र उहाँ 1976मा फेरिसके पछाडि चाहिँ उहाँले शान्तिको निम्ति वकालत गर्नुभयो। त्यो बेला चाहिँ विश्वमा पहिलो विश्वयुद्ध चलेको थियो। पहिलो विश्वयुद्ध चाहिँ यो मानव इतिहासमा पहिलो दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि सबैभन्दा ठुलो वारको रूपमा, युद्धको रूपमा, सबैभन्दा धेरै चाहिँ धनजनको क्षति भएको युद्धको रूपमा लिन्छ। त्यो युद्ध, त्यो ब्याटल लड्न उहाँ पुग्नुभयो र उहाँले चाहिँ सम्भवतः त्यो सबै कुरा देख्नुभयो, युद्धको काटमार, रक्तपात, युद्धले निम्ताएका विध्वंस, युद्धले निम्ताएको पीडा अनि त्यहाँबाट चाहिँ मृत्यु जस्ता कुराहरू देख्नुभयो। र त्यस पछाडि उहाँले युद्ध उहाँ पल्टनमा फर्किसकेपछि शान्तिको वकालत गर्दै नेपाल, भारत, बर्मा, भुटानसम्म पुग्नु भएको हामीले उहाँको जीवनी हेऱ्यौँ भने पाउँछौँ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने उहाँ आफू पल्टनमा हुँदा पनि दुश्मनहरूलाई गोली हान्नु हुँदैन। हेर, दुश्मन भन्नेहरू पनि हामी जस्तै मानिस हुन्, तर हामीले सरकारको नुन पानी खाएका छौँ र नुनको सोझो गर्नुपर्छ। गोली कि आकाशतिर ताकेर हान्नु कि भुइँतिर हान्नु, मागलाई सम्झाउनु, सत्य र धर्ममा बसियो भने मरिँदैन भनेर उहाँले चाहिँ आफ्नो पल्टनमा भन्नुहुन्थ्यो भनेर चाहिँ उहाँको जीवनीमा यो हेमबहादुर गुरुङ र कुलन्द दाहालले उहाँको जीवनीमा चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। त्यो हेर्दा पनि के थियो भन्दाखेरि उहाँ पल्टनमा हुँदा पनि एन्टी वार, वार विरोधी एउटा सोच भएको, युद्ध हुनु हुँदैन है भन्ने त्यो सोचमा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्छौँ। यो वारमा हुँदै पनि उहाँ आफै शान्तिको पक्षमा हुनुहुन्थ्यो। शत्रुलाई मार्नु हुँदैन होइन, शत्रुलाई हामीले गर्नु विध्वंस गर्नु हुँदैन भन्ने त्यो युद्धमा उहाँ पल्टनमा हुँदै पनि गर्नुहुन्थ्यो। र खास गरेर अनि त्यो पछाडि पल्टनबाट फर्किसके पछाडि उहाँले चाहिँ अब यो अहिंसा, यो युद्धले मानव अस्तित्व नै समाप्त पार्छ भन्ने हिसाबले उहाँले चाहिँ अब युद्धहरूको अन्त्य गर्नुपर्छ भन्ने कुरामा जोड गर्नुभयो। अब यो राजनीतिक शास्त्रीहरूले चाहिँ अब युद्ध भनेको के हो भनेर भन्छन् भन्दाखेरि चाहिँ युद्ध भनेको चाहिँ द्वन्द्वको बिग्रेको रूपलाई चाहिँ युद्ध भनेर भनिन्छ। अब सामान्य रूपमा समाजमा व्यक्तिमा द्वन्द्व हुन्छ, दुईटा फरक फरक खालको विचार एकै ठाउँ आउनु भनेको द्वन्द्व हो। जब त्यो द्वन्द्व बिग्रेर कन्फ्रन्टेसन, मारामारको लेभलमा पुग्छ त्यो चाहिँ युद्ध हो। र युद्ध भयो भने अशान्ति हुन्छ, त्यो युद्ध नभएको अवस्था चाहिँ शान्ति हो। र उहाँले युद्ध हुनु हुँदैन है, युद्धले अब मान्छेलाई धेरै पीडा दिन्छ, युद्धले चाहिँ के गर्छ त भन्दाखेरि मानव अस्तित्वलाई समाप्त पार्छ भन्ने हिसाबले उहाँले बुझ्नु र बुझाउनु भएको हामी पाउँछौँ। र उहाँको एउटा भनाइ छ, यो लायो निवारे आमेक्लो अर्थात् पाप मनले नाश हुन्छ है भनेर चाहिँ अब उहाँले खास गरेर के छ भने राजनीतिक शास्त्रीहरूले चाहिँ द्वन्द्व किन हुन्छ भनेर भन्दाखेरि चाहिँ अब यो आधुनिक राजनीतिक शास्त्रीको चाहिँ द्वन्द्वको कारण भनेको चाहिँ असमानता अनि विभेद, शोषण, दमन, प्राकृतिक स्रोत साधन अधिकार, प्राकृतिक स्रोत साधन र अधिकारहरूको असमान वितरणले गर्दाखेरि द्वन्द्व हुन्छ। कुनै समुदायलाई बढी अधिकार र कुनै समुदायलाई कम अधिकार दियो भने त्यहाँ द्वन्द्व हुन्छ भनेर आधुनिक राजनीतिक शास्त्रीहरूले भन्छन्। अब तर आध्यात्मिक हिसाबले हेर्दाखेरि र पूर्वीय दर्शनले चाहिँ के भन्छ भन्दाखेरि किन द्वन्द्व हुन्छ त भन्दाखेरि चाहिँ नि पूर्वीय दर्शन चाहिँ काम, क्रोध, पाप, मोहले गर्दाखेरि द्वन्द्व हुन्छ भनेर चाहिँ पूर्वीय दर्शनले भन्छ। अब गुरु फाल्गुनले के भन्नुहुन्छ त भन्दाखेरि द्वन्द्वको फेद चाहिँ कहाँ हो त? त्यो द्वन्द्व, झगडा, मारामार, मारकाटको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि मनबाट हुन्छ। हाम्रो मन शुद्ध भएन भने, हाम्रो मन प्योर भएन भने चाहिँ द्वन्द्वको फेद चाहिँ त्यही हो। र लायो निवाबाट चाहिँ द्वन्द्व सुरु हुन्छ भनेर चाहिँ गुरु फाल्गुनले बुझाइ पाइन्छ। र गुरु फाल्गुनले चाहिँ द्वन्द्वलाई आध्यात्मिक रूपमा हेर्नुभएको जस्तो हामीले चाहिँ उहाँको यो भनाइबाट पाउँछौँ। किन भन्दाखेरि द्वन्द्वको फेद भनेको चाहिँ कहाँ रहेछ त भन्दाखेरि हाम्रो मन रहेछ। अब जब मान्छेको मनमा चाहिँ प्रदूषण आउँछ, जब मान्छेको मनमा चाहिँ शोषण, दमन, होइन, असमानता, अरूलाई चाहिँ शोषित दमित गरेर आफू माथि जाउँ भन्ने खालको सोच आउँछ, त्यहाँबाट चाहिँ द्वन्द्व हुन्छ भन्ने खालको गुरु फाल्गुनको हामीले दर्शनमा पाउँछौँ। र उहाँले त्यस पछाडि फर्किसके पछाडि चाहिँ द्वन्द्व हटाउनको निम्ति हामीले मनबाटै शुद्धिकरण गर्नुपर्छ होइन भन्ने कुरामा उहाँले जोड गर्नुभएको देखिन्छ। त्यो हिसाबले गर्दा गुरु फाल्गुनको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामीले शान्ति हो भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ र मेरो निष्कर्ष चाहिँ त्यो हो। र अर्को गुरु फाल्गुनको अर्को इन्ट्रेस्टिङ दर्शन भनेको चाहिँ अहिंसा, नन भाइलेन्स भन्छ। अब नन भाइलेन्सलाई अथवा अहिंसालाई पनि विभिन्न तरिकाले व्याख्या विश्लेषण गरेको पाइन्छ। अथवा अहिंसा, महात्मा गान्धीले अहिंसालाई हेर्ने दृष्टिकोण अर्कै छ र गुरु फाल्गुनले अहिंसालाई हेर्ने दृष्टिकोण अर्कै छ। अब यो अहिंसा भनेको चाहिँ कसैले शारीरिक रूपमा वा शाब्दिक रूपमा र व्यवहारिक रूपमा कसैलाई चाहिँ क्षति पुर्याउनु, अरूलाई दुखाउनु चाहिँ हिंसा हो भनेर चाहिँ यो विभिन्न शब्दकोशहरूले व्याख्या गरेको पाउँछौँ। अरूलाई मार्नु वा दुखाउनुको निम्ति गर्ने हिंस्रक व्यवहार हिंसा हो भनेर शब्दकोशहरूले भन्छ। र अब गुरु फाल्गुनले चाहिँ खास गरेर अहिंसाको सन्दर्भमा दुईटा कुरा गरेको जस्तो देखिन्छ। एउटा अहिंसा भनेको चाहिँ अब एउटा अहिंसा चाहिँ के उहाँले गर्नुभएको जस्तो देखिन्छ भन्दाखेरि आफ्नो भलोको निम्ति, आफूलाई राम्रो होस् भन्नको निम्ति अरू प्राणीको पूजा गर्नु, अरू प्राणीलाई वध गर्नु, मार्नु चाहिँ हिंसा हो भन्ने हिसाबले उहाँले चाहिँ जो त्यो चाहिँ हिंसा भन्नुभएको जस्तो हामी बुझ्छौँ। र अर्को कुरा चाहिँ उहाँले जोड गर्नुभएको चाहिँ एउटा त्यो पाटो भयो। त्यसले गर्दाखेरि उहाँले सत्यधर्म मुचुल्का निर्माण गरेर 1988 वैशाख 24देखि 28सम्म चाहिँ एउटा ठुलो चुङ्गो राखेर जो सत्यधर्म मुचुल्का निर्माण गर्नुभयो त्यसको एउटा बुँदामा चाहिँ बलि पूजा नगर्ने भन्ने कुरा उल्लेख छ। त्यो भनेको चाहिँ हामीले आफ्नो भलोको लागि आफूलाई राम्रो होस् भन्नको निम्ति प्राणीहरूको पूजा गर्नु, बलि पूजा गर्नु चाहिँ हिंसा हो भन्ने हिसाबले उहाँले त्यसरी हिंसालाई चित्रण गर्नुभएको, चिनाउनु भएको जस्तो देखिन्छ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि अब हामीले विभिन्न विभेदहरू गरेर कानुन बनाएर हाम्रो परम्परा को निर्माण गरेर विभिन्न संस्कृतिहरू स्थापना गरेर चाहिँ महिलालाई विभेद गर्ने, उसलाई चाहिँ शारीरिक र त्यस्तै गरेर सांस्कृतिक विभेदहरू गर्ने, त्यो विभेदको माध्यमबाट हिंसा गर्ने चलन के अरे हाम्रो समाजमा छ, त्यो चिजहरू पनि हटाउनुपर्छ। र हामीले कुनै पनि प्राणी र कुनै पनि व्यक्तिहरूलाई हिंसा गर्नु हुँदैन भन्ने कुरा चाहिँ गुरु फाल्गुन थियो। अहिंसा चाहिँ गुरु फाल्गुनको जीवनको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामी पाउँछौँ। र के छ भन्दाखेरि अब गान्धीले भनेको अहिंसा चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति हामीले गान्धीको अहिंसा र गुरु फाल्गुनको अहिंसालाई छुट्याएर हेर्नुपर्ने हुन्छ। अब गान्धीले भन्नुभएको चाहिँ उहाँको पनि एउटा महत्त्वपूर्ण दर्शन, पूर्व दर्शनको एउटा महत्त्वपूर्ण पाटोको रूपमा अहिंसा भन्छ। त्यो अहिंसा भनेको चाहिँ गान्धीले भनेको चाहिँ राम्रो कामको लागि युद्ध गरिन्छ भने पनि यो कुनै पनि राम्रो कुरा गर्नको निम्ति युद्धै भए पनि, युद्ध भएर मान्छे नै मारे पनि त्यो चाहिँ अहिंसा हो भनेर चाहिँ गान्धीले भनेको पाइन्छ भने गुरु फाल्गुन चाहिँ होइन है, अरूलाई मार्नु भनेको कहिले पनि त्यो चाहिँ के अरे हिंसा नै हो, त्यो अहिंसा होइन भन्ने हिसाबले गर्नुभएको देखिन्छ। र अब गुरु फाल्गुनको जीवनको अर्को महत्त्वपूर्ण पाटो चाहिँ अहिंसा हो। उहाँ नन भाइलेन्स अथवा अहिंसाको पक्षमा हुनुहुन्थ्यो। र उहाँले चाहिँ खास गरेर घरायसी, सामाजिक, सांस्कृतिक, धार्मिक, राजनीतिक लगायतका हिंसाहरूको अन्त्यको परिकल्पना गर्नुभएको हामी पाउँछौँ। त्यो कुरा भयो। र गुरु फाल्गुनको अर्को महत्त्वपूर्ण दर्शनको रूपमा चाहिँ समानता रहेको छ। अब यो हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि खास गरेर पुरुष प्रधान समाज, संसारभरिको परिवारको संरचनालाई हेर्ने भने चाहिँ पुरुष प्रधान समाज छ। पुरुष प्रधान समाज भनेको चाहिँ के भन्दाखेरि पुरुष प्रधान समाज भनेको चाहिँ घरको मुनि पुरुष हुने, स्कुलको मुनि पुरुष हुने, गाउँपालिकाको प्रमुख पुरुष हुने, अनि परिवारको नाम पनि पुरुषकै नामबाट हुने, जस्तै अब श्रीमानको नामबाट चाहिँ थरहरू हुने, सम्पत्तिको अधिकार पुरुषलाई हुने, यो खालको संरचनालाई पुरुष प्रधान समाज प्याट्रियार्कल भनेर भन्छ। अब त्यो प्याट्रियार्कल समाजले चाहिँ के गर्छ भन्दाखेरि महिलालाई विभेद गर्नको निम्ति, महिलालाई पछि पार्नको निम्ति चाहिँ उसले विभिन्न खालका संस्कृतिहरू, कानुनहरू निर्माण गर्छ र महिलालाई अर्को दर्जाको नागरिकको रूपमा चाहिँ स्थापना गर्छ। र त्यो खालको संरचना हाम्रो समुदाय, खास गरेर नेपालको समुदाय, अझ गएर चाहिँ नेपाली समुदाय र हाम्रो किराँत समुदाय पनि पुरुष प्रधान समाज हो। अब पुरुष प्रधान समाजले चाहिँ महिलालाई विभेद गर्नको निम्ति चाहिँ विभिन्न खालका यस्ता संस्कृतिहरू निर्माण गरेका हुन्छन् र त्यस्तै खालका विभेदले गर्दाखेरि असमानता हाम्रो समाजमा छ र त्यो असमानतालाई हामीले अन्त्य गर्नुपर्छ भन्ने कुरा चाहिँ गुरु फाल्गुनन्दको जीवनमा उहाँले गर्नुभएको हामी पाउँछौँ। र यो एउटा त्यसको म उदाहरण चाहिँ के यहाँ पेश गर्न चाहन्छु भने सत्यधर्म मुचुल्कामा चाहिँ छोरीचेलीको स्वतन्त्र दिन बन्द गर्ने भन्ने जो निर्णय गराउनु भएको थियो सत्यधर्म मुचुल्कामा, त्यो एउटा समानताको निम्ति गरेको एउटा थालनी थियो। कुन के भने अघि पनि मैले भने हाम्रो समाजले संस्कृतिलाई आधार बनाएर महिलालाई विभेद गर्छ, असमानता सिर्जना गर्छ। अब त्यो सत्यधर्म मुचुल्कामा उल्लेख नभएको तर बहुत धेरै छलफल भएको एउटा चिज चाहिँ के रहेछ भन्दाखेरि महिलालाई अंश दिने, छोरीलाई पनि अंश दिने, छोरीलाई पनि समान शिक्षा दिने भन्ने कुरा चाहिँ त्यो उल्लेख त भएको छैन। तर त्यहाँ सहभागीहरूले भन्नुभए अनुसार चाहिँ त्यो 4 दिनसम्म चलेको सम्मेलनमा चाहिँ त्यो ज्यादै नै महत्त्वपूर्ण रूपमा चाहिँ उठेको थियो। अब उहाँले चाहिँ के त भन्दाखेरि अब यो छोरीचेलीको स्वतन्त्र बन्द गर्ने, महिलालाई पनि छोरीलाई पनि छोरा समान चाहिँ शिक्षा दिने, अंश दिने भन्ने कुरा चाहिँ उहाँले उठाउनु भएको थियो। र उहाँले जोड दिनुभएको कुरा चाहिँ के रहेछ भन्दाखेरि यो संस्कृतिको आधारमा छोरीचेलीलाई चाहिँ के भन्छ भन्दाखेरि अथवा महिलाहरूलाई विभेद गर्ने, असमानता सिर्जना गर्ने, संस्कृतिको आधारमा, जातिको आधारमा, भूगोलको आधारमा, राजनीतिको आधारमा जुन खालको विभेदहरू सिर्जना गर्ने एउटा यो बाइनरी अपोजिसन भन्छ नि, त्यो खालको चाहिँ अपोजिसनहरू सिर्जना गरेर चाहिँ यो विभेद गर्ने जो हाम्रो समाजमा छ त्यसलाई बन्द गर्नुपर्छ, छोरीचेलीलाई पनि समान हैसियत दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँको थियो भन्ने कुरा राख्न चाहन्छु। यो खास गरेर छोरीचेली धेरैले प्रश्न पनि गर्छन्, हाम्रो छोरीचेलीको सोत्री दिने चलन भनेको चाहिँ हाम्रो विशेष संस्कृति हो भनेर हाम्रा संस्कृतिवादीहरूले भन्नुहुन्छ। र हामीले के बुझ्नुपर्छ भने हाम्रा संस्कृतिहरूलाई हामीले रिड्र गर्नुपर्छ अथवा रिभिजिट गर्नुपर्छ, फेरि हेर्नुपर्छ। यदि त्यो संस्कृति चाहिँ समाजलाई अघि जान नदिने विभेदकारी छ भने त्यसलाई हामीले फेरि पनि हेर्नुपर्छ, समाजमा त्यस्तो नै हुँदैन, अघि बढ्छ। अब हाम्रो संस्कृति हो भनेर जे कुरालाई पनि हामीले एक्सेप्ट गरेर बस्नु हुँदैन। यदि त्यो संस्कृति चाहिँ विभेद सिर्जना गर्ने खालको, त्यो संस्कृति चाहिँ हामीलाई पछाडि धकेल्ने खालको थियो भने त्यस्ता संस्कृतिहरूलाई हामीले हटाएर जानुपर्छ भन्ने कुरा मेरो चाहिँ स्ट्यान्ड हो। र गुरु फाल्गुनन्दले पनि हाम्रा संस्कृतिहरू खास गरेर अब हाम्रो समाजमा के छ, छोरालाई अंश दिने, अनि परिवारको नाम पनि छोराबाट हुन्छ हैन, अनि परिवारको थर पनि छोराबाट हुने, अंश पनि सम्पत्तिको अधिकार पनि सबै छोरालाई हुने, अनि छोरीलाई चाहिँ के गर्छ, छोरीलाई चाहिँ बिहा गरेको भने सोत्री दिने सुन अनि मदिरा लगायतका कुराहरू कोसेली लिने, जो त्यो खालको चाहिँ नि हाम्रो समाजमा थियो त्यसलाई अन्त्य गरेर हामीले लिङ्गीय, जातीय, क्षेत्रीय सबै खालका विभेदको अन्त्य गर्नुपर्छ र समाजमा समानता स्थापना गर्नुपर्छ भन्ने गुरु फाल्गुनन्दको दर्शनको रूपमा हामी पाउँछौँ। र अर्को गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शन भनेको मानवता थियो। मान्छेलाई मान्छेको रूपमा हेर्नुपर्छ, मान्छेले मान्छेको सेवा गर्नुपर्छ है भन्ने कुरा चाहिँ गुरु फाल्गुनन्दको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामी पाउँछौँ। र उहाँको जीवनबाट हामी के पाउँछौँ भन्दाखेरि उहाँ पल्टनबाट 1976 जब फिर्नुभयो त्यस पछाडि टोटल्ली उहाँको जीवन चाहिँ समाज सेवामा बित्यो, मानव सेवामा क्या। खास गरेर उहाँ एउटा माङ्गेपमा गर्नुभएको मुन्दुम साबा हुन्थ्यो, उहाँलाई धेरै औषधि हाम्रो मुन्दुमी औषधि सम्बन्धी ज्ञान थियो। उहाँको जीवनभरमा उहाँले हजारौँ हजार, दसौँ, बिसौँ, तिसौँ हजार मान्छेहरूलाई चाहिँ उहाँले परोपकार गर्नुभयो। अब अहिलेको जस्तो आधुनिक औषधि विज्ञानको विकास भएको थिएन त्यो बेला। त्यो बेला चाहिँ अस्पतालहरू पनि धेरै ठाउँमा थिएनन् र गाउँघरमा चाहिँ हाम्रो मुन्दुमी औषधि पद्धति र मुन्दुमी विधिद्वारा चाहिँ बिरामी भएका मान्छेलाई सेवा गर्ने जो चलन थियो, गुरु फाल्गुनन्दले जीवनभर उहाँ जहाँ जहाँ जानुहुन्थ्यो उहाँको जीवन पढ्दाखेरि के पाइन्छ भन्दाखेरि सबै ठाउँमा बिरामीहरू आउने, दुखीहरू आउने, उहाँहरूलाई चाहिँ सेवा गरिदिने उहाँले। अनि चाहिँ हाम्रो यो जडीबुटीको माध्यमबाट चाहिँ उहाँले सेवा गर्नुभएको र 2001 सालमा चाहिँ उहाँ काठमाडौँसम्म गएर एकदम राणा परिवारमा पनि सेवा गर्नुभएको र उहाँ जहाँ जहाँ पुग्नुहुन्थ्यो, भुटान पुग्नुभयो, बर्मा पुग्नुभयो, नेपालका विभिन्न ठाउँमा लिम्बन खम्बुवानमा यात्रा गर्दाखेरि पनि उहाँले चाहिँ विभिन्न ठाउँमा गएर मान्छेहरूलाई, वृद्धहरूलाई, बिरामीलाई सेवा गर्नुभएको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि मान्छेको सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको एउटा दर्शनको रूपमा पाउँछौँ। र अर्को धर्मको मूल क्रक्स, धर्मको मूल क्रक्स चाहिँ के हो त, धर्मले के हो त गुण, धर्मको मुख्य गुण के हो भन्दाखेरि चाहिँ मानव सेवा, परोपकार भनेर भनिन्छ है। अब यो त्यो हिसाबले चाहिँ उहाँले पनि उहाँको जीवन दर्शनको रूपमा हामीले एउटा चाहिँ मानवता, मान्छेलाई मान्छेको सेवा गर्नुपर्छ, मान्छेलाई मान्छेको रूपमा लिनुपर्छ भन्ने चाहिँ गुरु फाल्गुनन्दको एउटा दर्शनको रूपमा हामी पाउँछौँ। र अर्को गुरु फाल्गुनन्दको अर्को दर्शनको रूपमा चाहिँ एकता रहेको पाउँछौँ। खास गरेर उहाँले भन्नुभएको एउटा इन्ट्रेस्टिङ कुरा के छ भने ठिक पोङमादे तुवाबे हो नामलिङ भनेर उहाँले चाहिँ उपदेशहरू दिनुभएको होइन। अर्थात् एक भयो भने भाग्योदय हुन्छ, हामी एक भएर बस्नुपर्छ, हरेक कुरामा हामी चाहिँ एकता कायम गर्नुपर्छ भन्ने कुरामा उहाँको जोड रहेको हामी पाउँछौँ। र उहाँले खास गरेर पहिलो विश्वयुद्धमा जुन हिसाबले यो ठुला देशहरू, सुपर पावर देशहरूको चाहिँ कसले धेरै प्राकृतिक स्रोत साधनलाई ग्रहण गर्ने, कसले धेरै चाहिँ ठुलो बजारलाई नियन्त्रणमा राख्ने भन्ने उनीहरूको चाहिँ क्षुद्र एउटा स्वार्थले गर्दाखेरि पहिलो विश्वयुद्ध भयो, दसौँ लाख मान्छेको चाहिँ ज्यान गयो, अरबौँ खरबौँको चाहिँ क्षति भयो। त्यस्ता साना साना खालका स्वार्थले गर्दाखेरि चाहिँ द्वन्द्वहरू सिर्जना हुन्छ, युद्धहरू हुन्छ। त्यसले गर्दा त्यस्ता कुराहरू हटाउनु पर्छ र हामीले एक हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँको जोड रहेको पाइन्छ। र त्यो सँगसँगै चाहिँ खास गरेर हाम्रो चाहिँ विभिन्न थुमहरूमा हाम्रो संस्कारका कुराहरूमा चाहिँ फरक हुने, कुनै थुममा चाहिँ फरक तरिकाले चाहिँ आफ्नो संस्कार मान्ने, अर्कोमा अर्कै खालको, मुन्दुम पनि फरक फरक, अनि यो के अरे हाम्रो सुतकहरू बार्ने चलन, मृत्यु सुतकहरू बार्ने चलन पनि फरक फरक। त्यसले गर्दाखेरि अब यो फरक फरक नबनाऊ, मुन्दुम पनि एउटै बनाऊ। हामीलाई यो बार्ने चलनहरू पनि एउटै बनाउँ भन्ने हिसाबले उहाँले 1928 सालमा सतधर्म मुद्रा निर्माण गर्नुभयो, त्यसमा हामीले एक गर्नुपर्छ है भन्ने कुरामा उहाँले जोड गर्नुभएको देखिन्छ। त्यो हिसाबले चाहिँ अब हामीले एकता समाजभित्र, राज्यभित्र विभिन्न जातिहरू बिचको एकता, अनि के अरे समाजभित्रको महिला पुरुष बिचको एकता, अनेक खालका एकताको कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यो हिसाबले युनिटी चाहिँ एउटा महत्त्वपूर्ण चिज हो भन्ने कुरा चाहिँ गुरु फाल्गुनबाट हामी सिक्न सक्छौँ र उहाँको त्यो दर्शनको रूपमा रहेको छ। अब अर्को एउटा उहाँबाट हामीले सिक्नुपर्ने उहाँको दर्शनको रूपमा रहेको शिक्षा। गुरु फाल्गुनले अब जो उहाँको जीवन थियो त्यो बेला चाहिँ नेपालका शासकहरूले स्कुल खोल्न दिइरहेका थिएनन्। केही राणा प्रधानमन्त्रीले स्कुल खोल्न खोजिरहेका थिए। त्यो स्कुल खोल्न खोज्ने राणाहरूलाई पनि अर्कै राणाले त उसले के गर्नु त भन्दाखेरि चाहिँ दबाउने, मार्ने है, अब राज्यबाट हटाउने। देव शमशेरले सन्तुलन स्कुलहरू खोल्न खोजिरहेका थिए राणा प्रधानमन्त्री, र उनकै भतिजो चन्द्र शमशेरले उनलाई त्यहाँबाट हटाइदिएर उनले धनकुटा पठाए। त्यस्तो अवस्था थियो। अब युरोपमा, अमेरिकामा, बेलायतमा, भारतमा चाहिँ त्यो बेला 12औं शताब्दीदेखि चाहिँ अक्सफोर्ड, क्याम्ब्रिज जस्ता विश्वविद्यालय स्थापना गरे र त्यहाँ चाहिँ ठुल्ठुला रिसर्चहरू भइरहेको थियो। त्यो बेला चाहिँ एकदमै ठुल्ठुला चाहिँ वैज्ञानिक खोज अनुसन्धानका कुराहरू भएर संसार चाहिँ नयाँ छलाङ मारेको थियो, ज्ञानमा एकदमै ठुलो विस्फोट आइरहेको अवस्था थियो संसारमा। तर हाम्रो देशका शासकहरूले चाहिँ शिक्षालाई बन्देज गरिरहेका थिए। उनीहरूले अशिक्षित मान्छेहरूलाई शासन गर्न सजिलो छ भन्ने चाहिँ उनीहरूको बुझाइ भएको हुनाले चाहिँ स्कुल कलेज खोल्न बन्द गरेका थिए। तैपनि संसारभरि भारतमा, अमेरिका, युरोपमा जुन शिक्षाको जो एउटा संसारमा माहौल लहराएको थियो त्यसले गर्दा उनीहरूले रोक्न त सकिरहेका थिएनन्, तर पनि उनीहरूले चाहिँ स्कुल बन्द गर्न खोजिरहेको अवस्था थियो। त्यो बेला गुरु फाल्गुनले 1928 सालमा अब हामीले मातृभाषा पढाउने स्कुल खोल्नुपर्छ भनेर सतधर्म मुचुल्कामा जो उल्लेख गराउनु भएको छ र त्यो पनि मातृभाषामा शिक्षा दिनको निम्ति। अब आज संसारभरि भएका अध्ययनले के देखाउँछ त भन्दाखेरि शिक्षालाई राम्रो बनाउनको निम्ति, शिक्षालाई सिकाइलाई परोपकारी र सिकाइलाई चाहिँ एकदमै धेरै परोपकारी र धेरै नै उपलब्धिमूलक बनाउनको निम्ति मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने कुरा आज संसारभरिका शिक्षा शास्त्रीहरूले उनीहरूको अध्ययनबाट त्यो निष्कर्ष निकालेका छन्। तर त्यो चेत गुरु फाल्गुनले 1928 सालमा आजभन्दा 100 वर्ष अगाडि नै जो कुरा आज रिसर्चले देखाइरहेको छ त्यो चाहिँ उहाँले 100 वर्ष अगाडि नै त्यो कुरा उहाँले त्यो थाहा पाउनु भएको थियो। त्यो चेत उहाँको चाहिँ त्यो खालको चेत थियो र उहाँले अब हामीले मातृभाषामा शिक्षा दिनुपर्छ र शिक्षा दिने विद्यालयहरू निशानहरू खोल्नुपर्छ भन्ने कुरामा जोड गर्नुभएको थियो। र यो सदर र मुचुल्कामा के उल्लेख गरेको छ भन्दाखेरि यो पाँचथरको लब्रेमा एउटा गोस्वारी निसामिम खोल्ने भन्ने कुरा उल्लेख छ। त्यो हिसाबले चाहिँ गुरु फाल्गुनको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा शिक्षा थियो भनेर हामी भन्न सक्छौँ। र अर्को गुरु फाल्गुनलाई हामीले हेर्दाखेरि उहाँको जीवन अध्ययन गर्दाखेरि चाहिँ प्रकृति पूजा अथवा चाहिँ प्रकृतिसँग विवेकपूर्ण अन्तर्क्रिया गर्नुपर्छ भन्ने कुरा चाहिँ गुरु फाल्गुनको अर्को महत्त्वपूर्ण दर्शनको रूपमा हामीले रहेको पाउँछौँ। अब अहिले के छ भन्दाखेरि जब प्रकृतिसँग हामीले विवेकपूर्ण अन्तर्क्रिया गर्दैनौँ, जब प्रकृतिसँग हामीले विवेकहीन अन्तर्क्रिया गर्छौँ, ठुल्ठुला विपत्तिहरू आउँछन्। यो अहिले इन्ट्रेस्टिङ एउटा रिसर्चले के निकालेको छ भन्दाखेरि 1930को दशक पछाडि संसारमा मान्छेहरूको यति एक्सेस बढ्यो, विज्ञान प्रविधि ले को यस्तो विकास भयो कि विज्ञान प्रविधिको तीव्र विकासले गर्दाखेरि संसारको माथि पृथ्वीको प्राकृतिक स्रोत साधनमाथि मान्छेको अहिले अभूतपूर्व एउटा चाहिँ के त भन्दाखेरि एक्सेस रहेको छ क्या। प्रकृतिले आफ्नो नियन्त्रणमा लिएका छन्, उनीहरूले समुद्रमा नियन्त्रण लिएका छन्, जमिनमा नियन्त्रण लिएका छन्, आकाशमा लिएका छन् र अन्य ग्रहहरूमा पनि मान्छेले त्यस्तो नियन्त्रणमा राख्न सक्ने त्यो क्षमता चाहिँ विकास गरेका छन्। तर त्यसले के भयो त भन्दाखेरि जब मान्छे हामी सुपेरियर हौँ भनेर प्रकृतिमाथि उनले चाहिँ नाङ्गो हस्तक्षेप जब मान्छेले गरिरहेका छन् र भर्खरै हामीले भोगेका छौँ कोरोना र कोरोना संसारमा आइरहेका छन्, ती महामारी के कारणले भयो त भन्दाखेरि प्रकृतिसँग विवेकपूर्ण अन्तर्क्रिया नगर्नाले गर्दाखेरि आएको। र गुरु फाल्गुनले चाहिँ उहाँको जीवनमा धेरै ठाउँतिर हिमालमा डाँडाकाँडा, खोला नाला, फक्ताङलुङदेखि लिएर विभिन्न डाँडाकाँडामा सेवा गर्नुहुने, हरेक डाँडालाई हामीले माङको रूपमा पुज्नुपर्छ है, हरेक खोला नालालाई हामीले माङको रूपमा पुज्नुपर्छ है भनेर उहाँले विभिन्न ठाउँहरूमा, नेपालमा मात्र होइन भुटानमा, बर्मामा पनि सेवा गर्दै हिँड्नुहुन्थ्यो। प्रकृतिलाई हामीले माङको अङ्गको रूपमा पुज्नुपर्छ है भनेर चाहिँ गुरु फाल्गुनले त्यो गर्नुहुन्थ्यो। र त्यो सँगसँगै उहाँले चाहिँ विभिन्न ठाउँमा पानी उमार्नु भएको छ अनि जङ्गलहरू लाउनु भएको छ। त्यो लभरे एकदमै खुला ठाउँमा चाहिँ विभिन्न ठाउँमा चाहिँ बिरुवा ल्याएर चाहिँ बिरुवा लाउनु भयो, बिरुवा काट्नु हुँदैन भनेर चाहिँ उहाँले सत्यधर्म मुचुल्का गराउनु भएको छ। त्यो सबै हेर्दाखेरि गुरु फाल्गुन चाहिँ एउटा प्रकृति संरक्षक, प्रकृतिसँग मान्छेले विवेकपूर्ण अन्तर्क्रिया गर्नुपर्दछ, त्यति गरेन भने मानव अस्तित्व चाहिँ जोखिममा पर्छ भन्ने कुरा चाहिँ उहाँको दर्शनको रूपमा हामी पाउँछौँ। त्यो कुरा भयो। र अब गुरु फाल्गुनलाई हामीले सम्झिँदै गर्दाखेरि, उहाँलाई स्मरण गर्दाखेरि के पाउँछौँ भन्दाखेरि गुरु फाल्गुनको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामीले चाहिँ शाकाहारी जीवन पद्धतिलाई हामीले लिन सक्छौँ। उहाँले आजीवन शाकाहारी जीवन पद्धति, भेजिटेरियन वे अफ लाइफको बारेमा उहाँले चाहिँ प्रमोट गर्नुभयो वा त्यसको वकालत गर्नुभयो। अब अहिले के भन्छ भन्दाखेरि हाम्रो यो संसारमा अहिले यो मांसाहारी खानाले गर्दाखेरि मान्छेलाई यस्तो मांसाहारी खानेकुराको नसामा संसारलाई फसाएको छ। अब यो पछिल्लो समयमा चाहिँ मान्छेमा चाहिँ किनी खाने क्षमता, मासु किनी खाने क्षमता पनि धेरै बढेको हुनाले संसारभरि यस्तो नसामा, मासुको नसामा मान्छे फसाएको छ। तर यसले चाहिँ के गर्दो रहेछ भने बीबीसीले गरेको अस्ति एउटा रिसर्च के गर्यो भन्दाखेरि जब हामीले मांसाहारी खानेकुराहरू खान्छौँ यसले चाहिँ ग्रिन हाउस इफेक्ट, यो हाम्रो समग्र पृथ्वीको पर्यावरणमै असर गरेको छ र ग्लोबल वार्मिङलाई पनि यसले चाहिँ नि असर पारिरहेको छ। अथवा पृथ्वीमा अहिले जुन भूमण्डल अथवा त्यो पृथ्वीमा जुन तापक्रम बढिरहेको छ त्यो बढ्नमा पनि यसले के अरे योगदान गरेको छ भनेर भन्छ। अब शाकाहारी जीवन पद्धति अपनायो भने चाहिँ के त भन्दाखेरि अब सबै मान्छे शाकाहारी भयो भने चाहिँ 2050 सालसम्ममा मात्र ग्रिन भ्यू चाहिँ एउटा लेभलमा आउँछ भनेर अहिलेको वैज्ञानिकहरूले पनि भनिरहेछन्। र यो शाकाहारी जीवन पद्धति भनेको चाहिँ वास्तवमा अब यो हामीले चाहिँ यो गरेनौँ भने चाहिँ संसारमा मानव अस्तित्व नै सखाप हुने हो कि भनेर पनि अहिलेका वैज्ञानिकहरूले भनिरहेका छन्। अब अहिलेकै लेभलमा चाहिँ अहिले तापक्रम वृद्धि हुँदै गयो भने 2100 सालमा चाहिँ पृथ्वीमा 1 डिग्री सेल्सियसले तापक्रम बढ्छ। त्यो औसतमा 1 डिग्री सेल्सियसले पृथ्वीको तापक्रम बढ्नु भनेको चाहिँ हाम्रो शरीरमा भएका चाहिँ करोडौँ करोडौँ भाइरसहरू एक्टिभ हुन्छन्। ती भाइरसहरू नै जस्तो कोरोना आयो, त्यो कोरोना आएको जस्तो चाहिँ हाम्रो शरीरमा भएका भाइरसहरूले नै हामीलाई सताउँछ र यो पृथ्वीमा प्राणीहरूको र मानव अस्तित्व नै समाप्त हुन्छ कि भनेर पनि मान्छेहरूले भनिरहेका छन्। र गुरु फाल्गुनको उहाँको जीवनमा चाहिँ यो सधैँ मुजुल्कामै अब हामीले शाकाहारी जीवन यापन गर्ने भन्ने कुरा गर्नुभएको छ। र उहाँले यो शाकाहारी जीवन दुईटा तरिकाले हेर्नु भएको छ। एउटा चाहिँ हामी सबै तामाङ माङको सन्तान भएकोले हामी माङका सन्तान भएको हुनाले चाहिँ हामीले अर्को प्राणीलाई मारेर खानु हुँदैन, हिंसा गर्नु हुँदैन भन्नेमा उहाँले जोड गर्नुभएको देखिन्छ। र त्यो हिसाबले गर्दाखेरि उहाँले आजीवन उहाँ पनि शाकाहारी बस्नुभयो र शाकाहारी जीवन पद्धतिको निम्ति जोड गर्नुभयो। उहाँका हजारौँ हजार भक्तजनलाई पनि उहाँले शाकाहारी जीवन पद्धतिमा डोर्याउनु भयो र शाकाहारी जीवन पद्धतिले चाहिँ समाजमा समाजको स्वास्थ्य स्थापना गर्न, समाजको स्वास्थ्यलाई बढावा दिनको निम्ति काम गर्छ भन्ने कुरामा उहाँको जोड रहेको हामी पाउँछौँ। अब अर्को महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि गुरु फाल्गुनको दर्शनको रूपमा चाहिँ आध्यात्मिकता रहेको छ। यो स्पिरिचुअलिजम भनेर भन्छ। आध्यात्मिकता भनेको चाहिँ ईश्वर, अदृश्य शक्तिप्रतिको विश्वास, आत्माप्रतिको विश्वास, दया, माया, प्रेम, स्नेह जस्ता कुराहरूमा जोड गर्नु भनेको चाहिँ आध्यात्मिकता हो। अब उहाँले आजीवन चाहिँ आध्यात्मिकतामा, समाजमा आध्यात्मिकता हुनुपर्छ है। समाजमा आध्यात्मिकता भएन भने चाहिँ त्यसले समाजमा चाहिँ रुखोपन, समाजमा त्यसले चाहिँ के त भन्दाखेरि चाहिँ एउटा मरुभूमिपन ल्याउँछ भन्ने कुरामा उहाँले जोड गर्नुभएको देखिन्छ। र अहिले संसारभरि के त भन्दाखेरि मान्छे भौतिकको पछि कुदे, भौतिकताको पछि कुद्दाखेरि मान्छेले सुविधा प्राप्त भयो। भौतिकताले हामीलाई मोबाइल दियो, ल्यापटप दियो, क्यामेरा दियो, फेसबुक दियो, तर ती चिजहरूले हामीलाई चाहिँ शान्ति दिइरहेको छैन। किन दिइरहेको छैन भने सुविधा मात्रै दियो त्यसले हामीलाई सुविधा दियो, नयाँ नयाँ कुराहरूको चाहिँ हाम्रो चाहिँ चाहनाहरूको विकास गर्यो, त्यसले हामीलाई डिप्रेसन दियो, त्यसले हामीलाई द्वन्द्व दियो, त्यसले हामीलाई अशान्ति दियो, त्यसले हामीलाई अनिन्द्रा दियो, तर त्यसले हामीलाई शान्ति दिन सकेन। तर आध्यात्मिकताले चाहिँ के त भन्दाखेरि स्पिरिचुअलिजमले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि चाहिँ शान्ति, हैन, समानता, मानवता, नैतिकता दिन्छ भन्ने कुरा चाहिँ गुरु फाल्गुनले दिनुभएको छ। र यो आध्यात्मिकता चाहिँ केबाट प्राप्त गर्ने भन्दाखेरि चाहिँ माङ सेवाबाट, माङहिमबाट, योगबाट, ध्यानबाट, माङ सेवाबाट प्राप्त हुन्छ भनेर गुरु फाल्गुनले समाजमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्नुभयो र उहाँले चाहिँ 5-7 वटा जति माङहिम निर्माण गर्नुभयो। अनि उहाँले चाहिँ मुन्धुमलाई लिपिकरण लेख्य रूपमा ल्याउनु भयो र उहाँले आफ्ना के अरे अब आफ्ना फलोवर्सहरू, आफ्ना चेलाबुलाहरूलाई चाहिँ यसै आध्यात्मिकतातिर चाहिँ जोड दिनुभयो। र अहिले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ मान्छे स्वास्थ्य बन्नको निम्ति चाहिँ आध्यात्मिकताको विकास हुनुपर्छ भनेर भन्छ। मान्छे शारीरिक, मानसिक र सामाजिक रूपमा स्वास्थ्य भएर हुन्न, मान्छेमा जब आधुनिकताको विकास भएन भने चाहिँ मान्छेमा चाहिँ माया, प्रेम, दया, स्नेह, हैन, माया, प्रेम, दया, स्नेह जस्ता कुरा चाहिँ मान्छेको मनमा भएन भने, आधुनिकता भएन भने चाहिँ मान्छेमा चाहिँ एउटा चाहिँ के त भन्दाखेरि रुखोपन, एउटा मर्हुमपन आउँछ र त्यसले द्वन्द्व सिर्जना गर्छ भनेर भन्छ। र गुरु फाल्गुनले चाहिँ स्पिरिचुअलिजम र आधुनिकताको समाजमा विकास गर्नुपर्छ भन्ने कुरामा जोड गर्नुभएको हामी देख्छौँ र उहाँले त्यो जीवनभर त्यो गर्नुभयो। र अर्को अन्तिममा यो दशौं नम्बरमा चाहिँ मेरो स्टोरीले पाएको चाहिँ के भन्दाखेरि गुरु फाल्गुनको एउटा दर्शनको रूपमा चाहिँ हामीले लोकतन्त्र चाहिँ उहाँको एउटा दर्शनको रूपमा हामी पाउँछौँ। अब त्यो बेला के थियो भन्दाखेरि देश चाहिँ कसरी चलिरहेको थियो गुरु फाल्गुनको पालामा भन्दाखेरि शासकहरूले, राणाहरूले जे बोल्यो त्यही कानुन हुन्थ्यो। अब त्यो जे बोल्यो राणा राजाहरूले जे बोल्यो कानुन हुन्थ्यो। त्यस्तो खालको एउटा निरङ्कुशता, त्यस्तो खालको चाहिँ एउटा पारिवारिक निरङ्कुश शासन चलिरहेको बेला चाहिँ गुरु फाल्गुनले चाहिँ हाम्रो चाहिँ तुम्याङ न्याय प्रणालीको आधारमा चाहिँ सबै थुम्का तुम्याङ भेला गरेर सतधर्म मुचुल्का निर्माण गर्नुभयो। उहाँले आफूले सोचेर आफ्नो सोच अनुसार नै आफ्नो चेलाबेटीलाई यसो गर है भनेर भन्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि गाउँ गाउँसम्म डुलेर सबै मान्छेलाई बोलाएर अब हाम्रो संस्कृति के गर्ने, हाम्रो मुन्दुमलाई के गर्ने, शिक्षामा हामी कसरी बढ्ने भन्ने कुरा चाहिँ छलफल गराउनु भयो। 4 दिनसम्म लब्रेमा छलफल चल्यो र त्यस पछाडि चाहिँ त्यो छलफल पछाडि एउटा सतधर्म मुचुल्काको निर्माण भयो नि। त्यसले के भन्छ त भन्दा गुरु फाल्गुनले हामीलाई लोकतन्त्र सिकाउनु भयो। सबैजना भेला भएर छलफल गरेर निष्कर्ष निकालेपछि नै हामी निकालेर अघि बढ्नुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भयो। त्यो हिसाबले हेर्ने भने गुरु फाल्गुनको चाहिँ एउटा महत्त्वपूर्ण दर्शनको रूपमा हामी लोकतन्त्रलाई पाउँछौँ। यी कुराहरू भए। अब गुरु फाल्गुनको चाहिँ दर्शन यसरी हामीले चाहिँ व्याख्या गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो। मेरो रिडिङले 20 वर्षसम्मको अध्ययनमा मैले पाएको रिडिङ चाहिँ यो हो। अब यस पछाडि मसँग समय अब थोरै छ, अलिकति म हाम्रो आयोजकज्यूहरूले दिनुभएको समयभन्दा अलिकति 5-6 मिनट पछि जान्छु होला, तर केही छैन, म टुङ्गाउनुतिर जान्छु। अब यति भइसके पछाडि चाहिँ अब गुरु फाल्गुनले जो सतधर्म मुचुल्का निर्माण गर्नुभयो, त्यो निर्माण गर्नुभएकै मितिलाई हेरेर हामीले समाज सुधार दिवस पनि मनाउने गर्छौँ। अहिले 94औं वर्षमा हामी प्रवेश गरेका छौँ। र अब यो सतधर्म मुचुल्काको बारेमा अलिकति बोल्नुपर्दा मैले मेरो एमए को थेसिस पनि यसैमा गरेको हुनाले मेरो रिडिङमा पाएको कुराहरू अलिकति म राख्छु। र सतधर्म मुचुल्कालाई चाहिँ हामीले 7 बुँदे भनेर चाहिँ भन्नुपर्ने हुन्छ। पहिले पहिले चाहिँ 10 बुँदे भनिन्थ्यो, धेरै त्यसरी आयो, तर यो हामीले त्यो ओरिजिनल डकुमेन्ट हेर्दाखेरि 7 बुँदे छ र यो 7 बुँदे थियो। र यो राणाकालमा भएको धेरै ठुलो एउटा धर्मसभा थियो। यो चाहिँ लिम्बनका र खास किराँत क्षेत्रका चाहिँ सुब्बाहरू होइन, त्यतिखेरका प्रशासकीय प्रमुखहरू, अमालीहरू जम्मै भेला भएर गरेको चाहिँ एउटा चाहिँ चुम्लुङ थियो। र गुरु फाल्गुनले चाहिँ मुन्दुम लेख्नुपर्छ भनेर उहाँ आफूले भन्नुभयो होइन, चुम्लुङले निर्णय गरेको। उहाँले चाहिँ अब हामीले बलि पूजा त्याग्नुपर्छ भनेर उहाँले आफै एक्लै भन्नुभयो होइन, त्यो चुम्लुङले गरेको निर्णय थियो। र अब हामीले शिक्षा मातृभाषा दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले एक्लै भन्नुभयो होइन, त्यो चाहिँ चुम्लुङले गरेको निर्णय थियो। अब त्यो त्यत्रो महत्त्वपूर्ण एउटा निर्णय गराउने चुम्लुङको पहल गुरु फाल्गुनले गर्नुभयो र एउटा सतधर्म मुचुल्का निर्माण भयो। अब त्यसमा चाहिँ यो सतधर्म मुचुल्का 7 बुँदामा लेखेको छ र सतधर्म मुचुल्कालाई हामीले 3टा खण्डमा राखेर हेर्न सक्छौँ। र सुरुमा यो पहाडे कागजमा लेखेको छ, लगभग 10-12 हात लामो छ यो। र यसको ओरिजिनल कपी चाहिँ नवीन तुम्बाको चोकमाको उहाँसँग रहेको छ। र यो सतधर्म मुचुल्का निर्माण भयो र निर्माण भएपछि त्यो मुचुल्काको कपी चाहिँ त्यहाँको माङहिमको त्यो थुन्चेमा राखेको रहेछ कि। अनि 2001 सालसम्म चाहिँ त्यो त्यतिकै थुन्चेमा लथालिङ्ग लडेको बेला त्यतिखेरको गाविस अध्यक्ष हुनुहुन्थ्यो र उहाँले त्यसलाई चाहिँ लगेर घरमा राख्नु भएको छ। उहाँको छोरासँग अहिले नवीन तुम्बाकोसँग यो छ, उहाँले राख्नु भएको छ। यो एउटा पब्लिक प्रोपर्टी हो, अहिले उहाँले अब संरक्षण गरेर राख्नु भएको छ, उहाँसँग छ। अब त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सुरुमा चाहिँ किन सदर मुचुल्का निर्माण गर्नु पर्यो भनेर त्यो पृष्ठभूमिमा लेखिएको छ। र त्यहाँ के रहेछ भने पढेको कागजमा के रहेछ भने त्यसमा चाहिँ पृष्ठभूमिमा लेखेको छ, अनि हाम्रो चाहिँ विविधता आएको हुनाले, थुम्बी चाहिँ फरक फरक हाम्रो चाहिँ चालचलन भएको हुनाले, हाम्रो मुन्दुम हराउँदै गएको हुनाले यो मुचुल्का निर्माण गर्नु परेको भन्ने कुरा चाहिँ पृष्ठभूमिमा लेखेको छ। र मध्य भागमा चाहिँ 7वटा बुँदाहरू लेखेको छ र अन्तिममा त्यो मुचुल्कामा हस्ताक्षर गर्ने मान्छेहरूको चाहिँ हस्ताक्षर रहेको छ र त्यसमा चाहिँ औँठा छाप गरेको छ, छापलाई सही छाप गरेको छ र त्यसमा चाहिँ औँठीहरूले पनि छाप गरेको छ। अनि हामीले के बुझ्नुपर्छ भने त्यो राणा शासनकालमा चाहिँ त्यतिखेरको चाहिँ अमाली सुब्बाहरू भनेको थुमका प्रमुख सुब्बाहरू चाहिँ औँठीले छाप लाउने चलन थिएछ। त्यो गुरुले भन्नुभयो, मैले यसरी त्यो मुचुल्का लगेर चाहिँ मेरो थेसिसको क्रममा चाहिँ गुरुसँग जाँदाखेरि गुरुले यो औँठा छाप भएको चाहिँ औँठा छाप अनि औँठीको छाप भएको चाहिँ यो अमाली सुब्बाहरूको हो भनेर उहाँले भन्नुभयो। त्यसरी सदर मुचुल्काको पछिल्लो भागमा चाहिँ हस्ताक्षर गर्ने मान्छेहरूको सूची रहेको छ। यो तिनवटा खण्डमा छ। अब यो सात बुँदामा चाहिँ मूलभूत रूपमा के लेखेको छ त भन्दाखेरि चाहिँ सदर मुचुल्काकोमा के छ भन्दाखेरि यो हामी सबै एक भए पनि जन्म सूतक मृत्यु सूतक बारन फरक फरक तवरले गर्दै आएको, विवाह पनि फरक फरक रीतले गर्दै आएको हुनाले एकरूपता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मुचुल्काको सुरुमा जोड गरेको छ। र त्यही सुरुमै के लेखेको छ भने युवा माङको माङिम स्थापना गर्ने र सबै काम गर्नुभन्दा अगाडि हामीले युवा माङको सेवा गऱ्यौँ भने मात्र सफलता प्राप्त गर्ने भएकोले हामीले एउटा गोस्वारी माङिम बनाउँ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। र बीच भएको बुँदाहरूमा के छ भन्दाखेरि सोधित लिन बन्द गर्ने, सोधित लिनु भनेको चाहिँ धार्मिक हिसाबले पनि यो पाप भएको, कानुनी हिसाबले पनि यो गैर कानुनी भएको र बन्द गर्नुपर्ने भन्ने कुरा लिएको छ। त्यसै गरी अरू बुँदाहरूमा चाहिँ यो शाकाहारी जीवनयापन गर्ने अनि हामीले चाहिँ यो अन्त्येष्टि गर्दाखेरि यो सामसामा गर्दाखेरि मासुको पिण्डहरू दिन बन्द गर्ने अनि यो 10 दिन बारेर चाहिँ 11औं दिनमा शुद्धै गर्ने, अनि सुतकहरू बार्ने कुराहरू चाहिँ 3 दिन बारेपछि चौथो दिनमा खेतीपाती गर्ने भन्ने कुरा चाहिँ यो बिचमा उल्लेख गरिएको छ। र अब यसमा चाहिँ खास गरेर सदर मुचुल्काले चाहिँ के कुरा हामीलाई दिन खोजेको छ भनेर हामीले मूलभूत रूपमा भन्दाखेरि के बुझ्छौँ त भन्दाखेरि एउटा अहिंसा, अर्को एकता, अर्को शिक्षा अनि अर्को समानता, यस्ता कुराहरू चाहिँ सदर मुचुल्काले चाहिँ दिएको हामी पाउँछौँ। र यसमा मूलभूत रूपमा चाहिँ के छ भन्दाखेरि हाम्रो समाजमा चाहिँ यो संस्कृतिलाई आधार बनाएर छोरी चेलीमाथि गर्ने जो एउटा विभेद छ त्यो विभेदको अन्त्य गर्नुपर्दछ र छोरीलाई पनि छोरा समान चाहिँ के अरे अंश दिनुपर्छ र खास गरेर छोरीलाई चाहिँ अब हामीले विभेद गर्नुहुन्न है भन्ने कुरा चाहिँ यसमा मूल रूपमा उठाएको हामी देख्छौँ। अब त्यो कुरा भयो। अब त्यति भइसके पछाडि अब हामीले यो अहिले समाज सुधारको सन्दर्भमा चाहिँ अलिकति म छोटो छोटो कुरा राख्छु। अहिले विभिन्न खालका कुराहरू आइरहेको छ, किन समाज सुधार गर्नु पर्यो त? छोरीचेलीको सोत्रित नखाएर आफ्नो संस्कृति बिर्सिँदाखेरि समाज सुधार हुन्छ भनेर पनि संस्कृतिवादीहरूले तर्क गर्नुभएको म फेसबुकमा पनि देख्छु, अरूतिर गर्नुभएको पनि देख्छु। र हामीले के बुझ्नु पर्दछ भन्दाखेरि अघि पनि मैले भने पुरुष प्रधान समाजले नारीलाई विभेद गर्नको निम्ति त्यस्ता खालका संस्कृतिहरूको निर्माण गर्छ, कानुनहरू पनि त्यस्ता निर्माण गर्छ। अब हाम्रो त्यो सोत्रित लिने छोरीको बिहामा चाहिँ कोसेली लिने, सुन चाँदी, त्यस्तै गरी पैसा अनि मद मदिरा लिने जो चलन छ यसलाई नारीवादी दृष्टिकोणले हेर्ने भने त्यो चाहिँ विभेद हो। किन विभेद हो भन्दाखेरि छोरीले बिहा गरेर घर छोडेर पनि जानुपर्ने, अनि उसले चाहिँ आफ्नो बाबुआमाको जो नाम थियो, परिवार थर थियो, थर पनि गुमाउनु पर्ने, अनि बुवा आमाको सम्पत्ति पनि नपाउने उसले। अनि त्यहाँबाट के गर्छ भन्दाखेरि जाँदाखेरि उसलाई चाहिँ केही पैसा बेचा जस्तो तरिकाले चाहिँ बुवा आमाले गर्ने, अनि ज्वाइँ पनि पुरुष अनि आफ्नो बुवा पनि पुरुष, दुईटा पुरुष बिचमा ज्वाइँ पनि पुरुष हो यता बुवा पनि पुरुष हो, दुईटा पुरुष बिचमा चाहिँ महिलाको निम्ति चाहिँ बार्गेनिङ हुन्छ क्या। यदि तँलाई सुन ल्याऊ, यदि तँलाई यति पैसा ल्याऊ अनि म त मेरो छोरी लैजाऊ भनेर चाहिँ भन्छ बाउले। अनि उतापट्टिको चाहिँ फेरि केटा पक्षले पनि त्यति त सकिँदैन, आधा घन्टा यति मात्र भए छ हामीसँग भनेर भन्छ। एउटा छोरीको बिहाको निम्ति चाहिँ दुईटा पुरुष बिचमा जो खालको बार्गेनिङ हुन्छ, एउटा खालको चाहिँ सौदाबाजी हुन्छ, यति मात्र दिन सक्छु, यति मात्र यति ल्याऊ भनेर भन्छ, त्यो भनेको चाहिँ नारीवादी दृष्टिकोणले चाहिँ के त भन्दाखेरि महिलालाई वस्तुकरण गरिएको हो। यसरी वस्तुकरण गरिनु हुँदैन भनेर चाहिँ सत्यधर्म मुचुल्का अथवा गुरु फाल्गुनले त्यसरी जोड गर्नुभएको देखिन्छ। त्यो एउटा विकृति नै हो। अब महिलालाई अंश दिनुपर्ने, सम्पत्ति दिनुपर्ने ठाउँमा अब एक त घर छोडेर जानुपर्ने, जाँदा पनि दुईटा पुरुषहरूले जो खालको बार्गेनिङ गर्छन् त्यो चिज चाहिँ नारीवादी दृष्टिकोणले गर्दाखेरि एकदमै एकदमै त्यो चाहिँ के त विभेद हो भनेर भन्छ। तर हाम्रो संस्कृतिवादीहरूको तर्क अनुसार चाहिँ त्यो चाहिँ विभेद होइन, त्यो हाम्रो स्पेसल संस्कृति भन्छ। हाम्रो संस्कृतिको नाममा सबै खालका नराम्रा कुरालाई हामीले अपनाइरहनु चाहिँ हुँदैन। संस्कृति भनेको परिवर्तनशील चिज हो, समाजले निर्माण गर्ने हो। तपाईँ हेर्नुहोस् त, हिजो नेपाली समाज, हिन्दू समाजमा सोत्रितको के अरे क्षमा गर्नु होला, एउटा के थियो त भन्दाखेरि सती जाने चलन थियो। त्यो सती जाने चलनलाई त्यो समाजले इन्कार गर्यो। यो संस्कृतिको नाममा त्यसको पनि तर्क थियो नि त, श्रीमानसँगै मर्ने, एकैचोटि मर्ने, त्यसको पनि तर्क होला नि त। तर त्यस्ता तर्कलाई छोड्दै समाजले सतीलाई हटाए। त्यसले गर्दाखेरि चाहिँ संस्कृतिलाई आधार बनाएर चाहिँ महिलालाई विभेद गर्नको निम्ति चाहिँ पुरुष प्रधान समाजले विभिन्न खालका चाहिँ कामहरू गर्छ। र हाम्रो समाजमा पनि के थियो भन्दाखेरि यस्ता खालका विकृतिहरू थिए, त्यसलाई हटाउनको निम्ति चाहिँ सत्यनारायण मजुरकारले काम गरेको थियो र यो चाहिँ एउटा समाज सुधार गर्नुपर्ने थियो भन्ने कुरा छ। अब अर्को कुरा चाहिँ अहिले धेरै डिबेट छ। जब हाम्रो समाजलाई चाहिँ हामीले एकदमै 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 हाम्रो संस्कृति नै हामीले मदिराकरण गऱ्यौँ। अब के भन्दाखेरि डाक्टरले भनेको, स्वास्थ्यको क्षेत्रमा भएको अध्ययनले भनेको, कानुनले भनेको सबै हिसाबले चाहिँ मद मदिरा सेवनलाई चाहिँ यसलाई चाहिँ सकारात्मक नलेको चिजलाई चाहिँ हाम्रो चाहिँ जबरजस्ती चाहिँ के त भन्दाखेरि सांस्कृतिकरण गरियो। र यसमा संस्कृति यो मद मदिरा सेवनमा पनि ठुलो पोलिटिक्स छ। तपाईँको इतिहास हेर्नु भने जब भारतमा अङ्ग्रेजहरू आइपुग्छन्, भारतमा अङ्ग्रेजहरू आउँदाखेरि उनीहरूले भारतलाई कब्जा गर्नको निम्ति चाहिँ गोराहरूले के रणनीति अपनाएको देखिन्छ भन्दाखेरि हामीले हिस्ट्री पढ्दाखेरि के पाउँछौँ भन्दाखेरि उनीहरूले अफगानिस्तानमा, पाकिस्तानमा गोराहरूले चाहिँ अफिम खेती गर्न लाउँथे र त्यो अफिम खेती भनेको मात्ने चिज हो। त्यो मात्ने चिज उनीहरूले चिनमा चाहिँ एक्सपोर्ट गर्थे र चिनमा उनीहरूले किन पठाउँथे भन्दाखेरि हामीले भारतमा कब्जा गर्दैछौँ, हामीले भारतले कब्जा गर्दाखेरि भोलि चाहिँ गोराहरूले के अरे चिन त शक्तिशाली थियो त्यो बेला, सुपर पावर थियो, चिनले हामीलाई अवरोध गर्छ भनेर त उनीहरू माथि बस्छन्, त्यो अफिम खाइबस्छन्, अफिमको नसामा सुतिरहन्, अफिमको नसामा चाहिँ बाघले सुत्न देऊ भनेर चाहिँ उनीहरूले गोराहरूले चाहिँ चाइनिजहरूलाई भन्थे। त्यस्तै तरिकाले त्यो रणनीति थियो। अनि उनीहरूले गोराले चाहिँ भारतमा चाहिँ लामो अल्मलिने खालको चाहिँ खेल, म्यारिज तास खेल्न सिकाउने, अनि क्रिकेट दिनभर दिनभर क्रिकेट खेलिरहनु पर्ने क्रिकेट खेल जस्ता कुराहरू सिकाए। त्यस्ता कुराहरू चाहिँ उनीहरूले भारतमा ल्याएर चाहिँ भारतले कब्जा गर्न सके भनेर आज इतिहासले भन्छ। र 1910 सालमा जङ्गबहादुरले एउटा मुलुकी ऐन ल्याएर के गर्छ भन्दाखेरि हामी आदिवासीहरूलाई तिमीहरू मतवाली हौ है, मद खाइबस्छ भने। अनि जब हामी मद मदिरामा चुर्लुम्म डुब्यौँ, मद मदिरामा चुर्लुम्म डुबेपछि हाम्रो शिक्षा सम्बन्धी चेतना अनि हाम्रो अन्य खालका चेतनाहरू हामीले बिस्तारै गुम्दै गयो। त्यसले हामीले के त भन्दाखेरि एउटा चाहिँ मद मदिरामा हामीलाई डुबाएर राख्यो नि, जसरी गोराहरूले चाइनिजहरूलाई चाहिँ अफिममा डुबाएर राख्न चाहन्थे, त्यसै नेपालका शासकहरूले चाहिँ नेपालका आदिवासीहरूलाई चाहिँ मद मदिराको नसामा डुबाएर राख्न चाहन्थे। त्यस्ता चिजहरूबाट हामी बाहिर आउनुपर्छ है, हामी शिक्षामा अघि बढ्नुपर्छ है, राजनीतिमा अघि बढ्नुपर्छ है, आध्यात्मिकतामा अघि बढ्नुपर्छ भन्ने चेत चाहिँ गुरु फाल्गुनले दिनुभएको थियो र समाजलाई त्यहाँबाट बाहिर निकाल्नुपर्छ भन्ने कुरा छ। अब आज तपाईँ हेर्नुहुन्छ भने समाजमा विभिन्न खालका लागु औषधको चाहिँ विकृति, के अरे लागु औषधको समस्याहरू छ हाम्रो समाजमा। र अहिले भन्न थालिएका छ कि हिजो चाहिँ आदिवासी समाजमा चाहिँ मद मदिरा अत्याधिक पिउने समस्या थियो, मद खाने अत्याधिक समस्या थियो। आज त्यो खस आर्यमा पनि आइसकेको छ। र केही प्रोफेसरहरूले के भन्नुभयो भन्दाखेरि एउटा कार्यक्रममा प्राध्यापक गोविन्द भट्टाचार्यले के भन्नुभयो भने अब समाज सुधार चाहिँ हिजो राई लिम्बू समाजमा खाँचो थियो, आज त्यो समाज सुधार चाहिँ अब क्षेत्री बाहुन समाजमा, ब्राह्मण समाजमा आवश्यकता पर्यो। हाम्रोमा पनि अब यो के अरे लागु औषध र यो मद मदिराले हाम्रो समाज एकदमै बिगारिसक्यो। अब त्यो समाज सुधार अब हिजो चाहिँ राई लिम्बू समाजमा मात्र त्यो सान्दर्भिक थियो, आज चाहिँ हाम्रो समाजमा पनि सान्दर्भिक छ भनेर चाहिँ भनिरहेको थियो। यो हिसाबले गर्दाखेरि समाजमा भएका विभिन्न खालका विकृतिहरू, महिलालाई विभेद गर्ने, मद मदिराका समस्याहरू, अनि अर्को समाजको विकृति भनेको त अशिक्षा थियो क्या त्यो बेला। त्यो बेला राणाहरूले शिक्षा दिन के अरे लिन दिइरहेको थिएन समाजलाई। त्यो बेला त्यो एउटा विकृति हो, समाजलाई अशिक्षित बनाइराख्नु भनेको चाहिँ एउटा विकृति हो। र त्यस्तो विकृत समाजलाई चाहिँ शिक्षा दिनुपर्छ है भनेर गुरु फाल्गुनले चाहिँ समाज सुधारको कुरा गर्नुभयो। समाज सुधार भनेको समाजले शिक्षा पाएपछि मात्र चाहिँ नि के अरे समाज सुधार हुन्छ भन्ने गुरु फाल्गुनको जो दर्शन थियो त्यो आज पनि सान्दर्भिक छ। आज समाजलाई शिक्षित नबनाएसम्म हामी अघि बढ्न सक्दैनौँ भन्ने कुरा आज पनि छ। त्यही हिसाबले त्यो समाज सुधारको सान्दर्भिकता हिजोभन्दा आज बढ्दै गएको छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। अब त्यो हाम्रो मान्छेले चाहिँ के विकृति थियो र हामीले समाज सुधार भन्नुपर्ने भनेर धेरै युवाहरूले फेसबुकमा छलफल गरेको, प्रश्नहरू गरेको देख्छु। र हामीले मेरो बुझाइमा चाहिँ के भन्दाखेरि अशिक्षा पनि विकृति हो। हाम्रो समाजमा अशिक्षा थियो, राज्यले चाहिँ जनतालाई अशिक्षित बनाउन खोजिरहेको थियो, अशिक्षामै राख्न खोजिरहेको थियो, त्यो विकृति थियो। त्यो विकृतिबाट चाहिँ समाजलाई चाहिँ सुधार गर्नुपर्छ है।
भन्ने कुरा चाहिँ गुरु फाल्गुनले त्यो बेला चाहिँ जोड गर्नुभएको थियो। अनि यो के अरे लिङ्गी आधारमा विभेद थियो, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने थियो। अनि यो अधिक मदमदिराको सेवन, मद मदिरामा डुबेर बस्नुपर्ने एउटा विकृति थियो, त्योबाट पनि माथि जानुपर्छ भन्ने कुरा चाहिँ त्यो थियो। र अर्को चाहिँ के त भन्दाखेरि त्यो बेला चाहिँ धेरै द्वन्द्वहरू सिर्जना हुने। के कारणले द्वन्द्व हुने त भन्दाखेरि मद मदिरा सेवन कारणले गर्दा मेलामा भेला हुने, अनि झगडा गर्ने, बिहा बखना हुने, भेला हुने, काटमार गर्ने, त्यो थियो। त्यस्ता चिजहरूलाई चाहिँ हामी माथि जानुपर्छ, हाम्रो समाजलाई सुधार गर्नुपर्छ भन्ने गुरु फाल्गुनन्दको चाहिँ त्यो बुझाइ थियो र त्यो समाज सुधार गर्नुपर्छ भन्ने उहाँको जोड थियो र त्यो गर्नुभएको थियो। त्यसको सान्दर्भिकता चाहिँ आज झनै बढेर गएको छ। गुरु फाल्गुनन्दले त्यो 100 वर्ष अगाडि जो समाज सुधारको परिकल्पना गर्नुभयो त्यसको सान्दर्भिकता चाहिँ आज झनै बढेर गएको छ। आज समाजमा नयाँ नयाँ खालका विकृतिहरू आइरहेका छन्, भ्रष्टाचार छ, बेरोजगार छ, अनि विभिन्न खालका चाहिँ समस्याहरू चाहिँ आज हाम्रो समाजमा छ। त्यस्ता खालका चाहिँ विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको निम्ति समाज सुधारको सान्दर्भिकता आज पनि बढ्दै गएको छ भन्ने कुरा चाहिँ मेरो बुझाइरहेको छ। र मलाई दिएको समयभन्दा म कति 11 मिनट बढी बोलेँ र यति भन्दै मेरो प्रस्तुति चाहिँ अन्त्य गर्न चाहन्छु। र अब तपाईँहरूको केही प्रश्नहरू छ भने त्यसलाई फेरि र थप्नुपर्ने कुरा छ भने थपी पनि दिनुहोला भन्ने कुरा राख्दै म आफ्नो प्रस्तुतिहरू यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो।
महागुरु फाल्गुनन्दलाई ज्यूलाई धेरै नामले चिनिन्छ। मुन्धुमी भाषामा फलाम भनेको राम्रो बाटो, सत्य बाटो भन्ने बुझिन्छ र त्यो फलामबाट नै फलामसिंह भएको भन्ने चर्चा परिचर्चा गर्न महत्त्वपूर्ण ठानेको छु र त्यो विचार राख्न चाहन्छु। अनि सत्यहाङमा भन्ने महागुरु फाल्गुनन्दज्यूलाई सत्यहाङमा भनेर चिनिन्छ। अब सताहार सतविहारबाट नै गुरुज्यूलाई सत्य धर्म मुजुल्काको बेलामा गुरु फाल्गुनन्दलाई ज्यूलाई सत्यहाङमा भनेर त्यहाँका तुतुगेन तुम्याङहरूले विशाल त्यो चुम्लुङले निर्णय गरेर उहाँको नामाकरण भएको विश्वव्यापी रूपमा राष्ट्रविभूति महागुरु फाल्गुनन्द भनेर अहिले चिनारी भइरहेको छ, चर्चा परिचर्चा छ। तर महागुरु फाल्गुनन्दको नाम फाल्गुनन्द हुनु हुँदैन भन्ने होइन, तर फ्याक्ट नामहरू हुन्छ, मुन्धुमसँग जोडिएको नामहरू चाहिँ जोड गर्नुपर्छ भन्ने कुरामा, हाम्रो भाषासँग पनि जोडिनुपर्छ, त्योसँग सम्बन्ध राख्नुपर्छ भन्ने कुरामा मैले जोड दिन चाहेँ। जीवन दर्शन, विश्व शान्ति मानव एकता सकल प्राणी भन्ने शब्द चाहिँ एउटै शिवाखानले चाहिँ त्यसलाई विश्लेषण गर्दछ। खेमा मेनुने खेमा थक्मले एगङ अबुङ, यो एउटा मुन्धुमको हरेक कोणमा हेर्दाखेरि यो कुराहरू भेटिन्छ। योक निवारे योक अबुङ, सम्य निवारे अबुन, लायो निवारे आमेक्लो भन्ने छ। त्यो लायो निवा भन्ने शब्द पनि द्वन्द्वसँग सम्बन्ध हुन्छ। त्यसैले गुरुज्यूको विश्व शान्ति मानव एकता सकल प्राणी रक्षार्थ जीवनसँग सम्बन्ध, हाम्रो जीवन दर्शन अब कोहीसँग बाजु जुजु गर्नु हुँदैन, मिल्नुपर्छ, सामाजिक हिसाब किताबमा बस्न सक्नुपर्छ। ताङबा पुग्मेलो आफेक्लो, केम्बा पुग्मेलो अजेक्लो, संजम वामा र पेम्बेन वामा र एउटा मुन्धुम छ। त्यो पनि त्यो एउटा समानतासँग सम्बन्ध हुन्छ। समानतासँगको यो के त भन्दाखेरि समानतासँगको सम्बन्ध जीवन दर्शनभित्र पर्दछ। गुरु फाल्गुनन्दज्यूले नै बोल्नु भएको भन्ने हामीले विश्वास गरेका छौँ। त्यो अचुक्त चुला अनन्त शाखा निर्मल काया एउटा समानताभित्र पर्दछ। यो चुलाबाट हामी के नखस्ने, हाम्रो शाखाहरू जताततै धेरै शाखाहरू हुन सक्छ, नटुङ्गिन सक्छ, हाम्रो धर्म दर्शन कहिल्यै नटुङ्गिन सक्छ।
निर्मल काया भनेको पवित्र जलले हामी सँगसँगै सेसे हुन्छौँ। हामी निर्मल कायाले सिराङ्गे वाजवा सामे पाजवा केकेलम के वालुङ च्वा तेमेन्दिङ वालङ च्वा सिउ के मुदेन च्वा सुकी कङ्गी वामङ वागो वारक च्वा पिचा सम्भव वामङ च्वाले सँगदङ वालुङ ठानेरो भनेर चाहिँ पवित्र बनाउनु पर्दछ। त्यसले हेर्दाखेरि त्यो मुन्धुमहरू हेर्दाखेरि हाम्रो एउटा त्यस्तो विशेष दर्शनको रूपमा चाहिँ जलले प्रकृति पूजकको रूपमा हामी त्यसले त्यो मुन्धुमले हामीलाई प्रस्ट्याउँछ कि इक्साखाम्बे तरक के जङसम मिदुमरा चभत्तुङामङ ngaरङ पञ्चतत्त्वसँग हाम्रो शरीर सम्बन्ध छ। त्यही पञ्चतत्त्वले हाम्रो शरीर शुद्धि हुन्छ र त्यो पञ्चतत्त्वभित्र हामी बाँचिरहन्छौँ। त्यसैले हामी प्रकृति पूजक हौँ भन्ने कुरा पनि हाम्रो यो मुन्धुमले प्रस्ट्याइरहेको अवस्थामा आज गुरुज्यूलाई सम्झिनु पर्ने हुन्छ।
हाम्रो समुदायलाई मात्रै नभएर विश्व मानव समुदायलाई महागुरुको दर्शन बारे र यो मानव समुदायलाई महागुरुको दर्शन किन आवश्यक छ, किन खाँचो छ भन्ने बारेमा पक्कै पनि एउटा स्रोत बन्नेछ, यसले मार्गदर्शन दिनेछ भन्ने लागेको छ। अझै पनि महागुरुको बारे खोज अनुसन्धानको खाँचो छ। अझै धेरै खोजकर्ताहरू, अनुसन्धानकर्ताहरू को आवश्यकता छ। हामी सबैले लागेर खोज्नुपर्छ महागुरुको दर्शन, महागुरुले के भन्नु खोज्नु भएको थियो, महागुरुले यो संसारको लागि के दिनु खोज्नु भएको थियो, यी कुराहरू अझै खोजका विषय छन्। अझै धेरै कुरा आउन बाँकी नै छ होला जस्तो लाग्छ। तैपनि सबै प्रयासमा छौँ, सबैले अझै गरौँ, अझै धेरै यो चाहिँ अध्ययनको विषय बन्नुपर्छ। धेरै विश्वविद्यालयहरूमा यसको खोज र अनुसन्धानको विषय बनिनुपर्छ, राखिनुपर्छ। अझै अझै धेरै कुराहरू नआएको होलान् जस्तो लाग्छ। महागुरुको यो दर्शन, महागुरुले दिनु खोज्नु भएको यो ज्ञान, यो दर्शन चाहिँ किराँतीहरूको लागि मात्रै नभएर यो विश्वको लागि, संसारको लागि, संसार मात्रै नभएर यो ब्रह्माण्डभरिको लागि, यो तीनौं लोकको लागि महत्त्वपूर्ण छ जस्तो लाग्छ। उहाँले त्यस्तो कुरा दिनुभएको छ। यो सबैले आत्मसात गरेर सबैले बुझियो, सबैले अध्ययन गरियो, मनन गरियो र योलाई अनुसरण गरियो भने हामी सबैलाई कल्याण हुन्छ। तर हामीले सबैलाई त्यो सुनाउन सकेका छैनौँ, त्यो पुर्याउन सकेका छैनौँ, भन्न सकेका छैनौँ। उहाँको दर्शनलाई, उहाँको भनाइलाई, उहाँको कुरालाई महागुरुकोले जे दिनुभएको थियो यो सबै मानव समुदाय, विश्व मानव समुदायलाई जानकारी हुन, सबैलाई थाहा हुन आवश्यक छ भन्ने लाग्छ मलाई। त्यसैले प्रचार प्रसारको खाँचो छ, सबैलाई सुनाउनु पर्ने, यसलाई किताबको रूपमा अथवा हरेक उसमा विश्वविद्यालयहरूमा पढाइ हुन आवश्यक छ भन्ने लाग्छ। किनभने महागुरुले दिनुभएको कुराहरू सत्य, शान्ति, अहिंसा शब्द नै काफी छ। कस्तो छ सत्य? अहिले संसार असत्यतिर बढेको छ, सबै असत्यै असत्य। सत्यको ज्यादै खाँचो छ, सत्य थोरै हुँदै गएको छ। यो बेला सत्यको साँच्ची खाँचो छ। सत्मार्ग, सत्य, सत्य चिज महागुरुले यसलाई प्राथमिकता दिनुभयो जस्तो लाग्छ। महागुरुले अहिंसालाई प्राथमिकता दिनुभयो जस्तो लाग्छ। हिंसा नगर, कसैलाई कसैलाई हिंसा नगर। हिंसा गर्नु भनेको पाप हो, हत्या। हिंसा विविध खालको हुन्छ, कसैलाई मार्नु मात्रै हिंसा होइन, हरेक कसैको चित्त दुखाउनु पनि हिंसा हो। हरेक प्रकारले हिंसा नगर, कति राम्रो शब्द, छोटो शब्द, अहिंसा। अहिंसाका प्रवर्तकको रूपमा उहाँलाई चिनिन्छ। हिंसा नगर, हिंसा नगर्ने बित्तिकै संसार कति सुन्दर बन्छ होला। अनि शान्तिको कामना गर्नुभएको छ। हिंसा भएन भने शान्ति कायम हुन्छ। शान्तिको आवश्यकता छ अहिले। अहिले जताततै अशान्ति, हरेक कुरामा द्वन्द्व, लडाइँ, झै झगडा। महागुरुको यो कुरा, यो बाणीहरू संसारमा सबैले सुन्नु पायो भने कति महान हुन्थ्यो होला। अहिले इजरायल र हमासको युद्ध भइरहेछ, त्यहाँ यो कुरा पुग्नु हो भने, त्यस्तै रसिया र युक्रेनको युद्ध भइरहेछ, त्यहाँ चाहिँ यो कुरा पुग्नु भने, महागुरुको विचार पुग्नु भने सायद युद्ध थामिन्थ्यो होला। सबैलाई शान्तिको आवश्यकता, शान्ति भयो भने मात्रै सबैको कल्याण हुन्छ, सबै संसारको हित हुन्छ, मान्छे मात्रै होइन प्राणीहरूको पनि हित हुन्छ, विश्व ब्रह्माण्डकै कल्याण हुन्छ। यस्ता कुराहरू महागुरुले ल्याउनु अगाडि सार्नु भएको थियो। त्यो साथसाथै अघि कुराहरू आए, समानताका कुराहरू, भेदभाव रहितका कुराहरू, एउटा समुन्नत समाज कसरी बनाउने र मान्छे कसरी सुखी बन्ने र यो संसारलाई सधैँभरि लामो समयसम्म यो संसार सुन्दर फुलबारी कसरी बन्न सक्छ भन्ने बारेमा महागुरुको जुन दर्शन छ त्यो एकदमै महत्त्वपूर्ण छ। यो सबै मान्छेलाई यो कुरा सुनाउन महागुरुले यसो भन्नु खोज्नु भएको थियो, यो कुरा संसारलाई सुनाउन पाइयो भने, सबैले बुझ्ने अवसर पायो भने साँच्चै नै परिवर्तन आउँथ्यो होला। यो ब्रह्माण्ड, यो पृथ्वी, यो सुन्दर कति शान्त, कति राम्रो बन्थ्यो होला। हाम्रो यो जीवन, संसारका मानिसहरूको यो चोला कति आनन्दमय हुन्थ्यो होला। त्यसैले महागुरुको यस्ता महत्त्वपूर्ण कुराहरू, उहाँको कुराहरू, उहाँको ज्ञानहरू सबैलाई थाहा हुन आवश्यक छ। यसलाई सबैले प्रचार प्रसार गरेर सबैले सुनाउँदै जाउँ। यो एउटा महा अभियान हो। यो कार्यमा हामी छौँ। आजभन्दा 93-94 वर्ष अगाडि सत्य धर्म मुचुल्का महागुरुले सबैलाई भेला पारेर यस्ता कुराहरू गर्नुभएको थियो, लिखित गर्नुभएको थियो। आज त्यो 94 वर्षमा लाग्दैछ। म यो सत्य धर्म मुचुल्का बाँधिएको 94 वर्षको अवसरमा अथवा 94 समाज सुधार दिवसको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने, विश्व समुदायमा रहनुहुने मानव समुदाय लगायत यो सम्पूर्णलाई म हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र हामी सबैले महागुरुको ज्ञान दर्शन र उहाँले भन्नु खोज्नु भएको कुरालाई अनुसरण गर्दै जाउँ, उहाँको ज्ञान दर्शनको खोजी गर्दै जाउँ, सबै लागि परेर जाउँ र सबै एक भएर जाउँ। उहाँले एकतामा पनि जोड दिनुभएको थियो। सबै एक भएर सबै मानिसहरूले एउटा समुन्नत समाज निर्माण गरौँ, समुन्नत संसार बनाउँ। यही कार्यमा जुटेर गयौँ भने साँच्ची नै उहाँको सम्मान गरेको पुष्टि हुन्छ। महागुरुको ज्ञान दर्शनलाई आत्मसात गरेर अगाडि जाउँ। यही विचार राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। सेवारो।
म यही मञ्चबाट किराँत धर्मगुरु आत्मानन्द लिङदेन र गुरु माताजीहरूमा सेवा चढाउन चाहन्छु। र आज यस कार्यक्रममा हाम्रा अबोध सर होम लिङदेन अब विद्वान वर्गहरूलाई सर्वप्रथम मेरो सेवाहरू तुके तुम्या हाम्रा अग्रज रामप्रसाद आङबुहाङ। र मलाई ज्यादा खुसी लाग्यो यो हाम्रो मिडिया साइटबाट चाहिँ यो आयोजना गर्नुभएकोमा म सर्वप्रथम चाहिँ यहाँ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र धन्यवादको साथसाथै म यो राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनज्यू लिङदेनको जीवन दर्शन र समाज सुधारबारे अन्तर्क्रिया कार्यक्रम भएको कारणले म सुरुदेखि नै हाम्रो विद्वान वर्ग मित्रहरूलाई म क्वेसनकै क्वेसनमा राख्दै जान्छु। म यसको लागि चाहिँ यहाँहरूले कार्यक्रम अगाडि बढाइदिनु हुन म अनुरोध पनि गर्छु। मित्रहरू, महागुरु फाल्गुनन्द अहिंसावादी, समाज सुधार भनेर चिन्दा चिन्दै ब्रिटिस सरकारको फौजमा किन भर्ती हुनु बाध्यता भयो? यो एउटा मेरो क्वेसन। आर्मीमा भर्ती हुनुको विशेष भर्ती हुनु आर्मीको उद्देश्य भनेको जहाँ जहाँ उठेदेखि अन्तिमसम्म परेडमा मार्नु र आफै बच्नु, यो त मार्नु भनेको त हिंसा हो, त बाँच्नु पनि पर्छ भन्छ। त्यो कसरी बाँच्ने, गोलीबाट कसरी बाँच्ने, त्यो आइडियाबाट चाहिँ सिकाउने ज्ञान र मान्छेलाई कसरी मार्ने दुश्मनलाई, त्यो जहिले तहिले 24 घन्टा हामीले सिक्नुपर्छ आर्मीमा। त त्यो क्षेत्रमा महात्मा गान्धीको शासनकालमा जोडिनु किन पुग्यो महागुरु, यसको खोजी। यो महात्मा गान्धीको पालामा ब्रिटिस सरकारले भारतलाई राज्य गरेको थियो, शासन गरेको थियो। 1947 सालमा महात्मा गान्धीले आजाद गर्यो। त्यतिखेर 11वटा रेजिमेन्टहरू स्थापना गरेको थियो ब्रिटिस सरकारले। First year, second year, third year, fourth year हुँदै हुँदै 11 जिआरसम्म। र त्यो 11 जिआरसम्म हुँदाखेरि 7 रेजिमेन्टमा उहाँ अब सरले अघि भनिसक्नु महागुरुको उहाँको रेजिमेन्ट थियो। त्यहाँ जागिर खाएर आउनु, लडाइँ पनि गर्नुभयो र लडाइँ गर्नुको आवश्यक किन थियो? भर्ती हुने र राइफल उठाउनुको किन आवश्यक थियो? त्यो एउटा ज्ञान शिक्षाको लागि नै होला। यसको खोजी विद्वान वर्गले गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रश्न। अनि 1947 सालमा आजाद भएर ब्रिटिस सरकार आफ्ना राष्ट्रमा गए मलाया। त्यतिखेर कुन कुन रेजिमेन्टहरू लिएर गयो भने second GR, 6 GR, 7 GR, 8 GR, 10 GR लिएर गयो। त्यो अहिले ब्रिटिस सरकारमा पल्टनहरू अहिले मलायामा छन्। तर महागुरुको पल्टन पनि उतै गयो, उसको रेजिमेन्ट नै पल्टन होइन, रेजिमेन्ट पनि उतै गयो होइन। अब यो त्यहाँदेखि रिटायर भएर आउनु भयो महागुरु। रिटायर भएर आएपछि समाज सुधारको लागि सुरुवात गरे र आउँदा पनि महागुरु फुर्सद पाएनन्, कारवाहीको दण्डमा परे। हाम्रै समाजले उजुर गरेर उहाँ राणा शासन कालमा काठमाडौँ पुगे, हातकडी लागे र यसो हुँदा हुँदै पनि फुर्सद पाए। समाज सुधारको लागि चाहिँ फुर्सद। 1988 साल 94औँ समाज सुधार दिवस आइपुग्यो। उहाँले त्यो 7 बुँदेमा अघि आयो। 10 बुँदे पनि थियो, तर 7 बुँदे खास हो। 7 बुँदे मुचुल्का खडा गरेर समाजको सुधार गर्नु जाँदाखेरि हाम्रै समाजले उजुर गरेर महागुरु हातकडी गरेर जाने। त त्यतिखेरसम्म त गुरु नै थियो कि, त मैले जानेसम्म त्यति हुँदा हुँदै पनि फुर्सदी पाउनु भएन महागुरु। मुद्दै मुद्दामा जारी थियो। यो किन हो? यो कुन शिक्षा, कुन अज्ञानले यो अब महागुरु फुर्सदी पाउनु भएन? यो मेरो क्वेसन, यसको खोजी गर्नुपर्छ। र अन्तिममा महागुरु 2000 अन्त्य भएको कुन साल, 5 साल वैशाख के अरे चैत 22 गते आजकै दिन उहाँ जानु, यो संसारदेखि लिएर जानुभयो। त्यहाँदेखि 5, 6, 7, 8, 8, 9, 10, 11 सालमा फेरि वर्तमान गुरुको जन्म हुनुभयो। हो, वर्तमान गुरुको जन्म भइसकेपछि महागुरु महा भन्नुपर्ने अवस्था आयो होला महागुरुलाई, किनभने पूर्ण अवतार त आइसक्यो नि त, हामीले घोषणा गरौँ। र अझै पनि महागुरु फुर्सती पाउनु भएको छैन, अझै पनि मुद्दा लागिरहेको छ, अझै पनि उहाँको शालिग्राम ढुङ्गाले हिर्काएको छ, माटोले हिर्काएको छ, अझै फुर्सद किन छैन? यसको खोजी हामीले गर्नुपर्छ। यो के हो? अझै पनि अहिले मुद्दा चलिरहेको छ। पूर्ण अवतार त वर्तमान गुरु र गुरुआमा त पूर्ण अवतार हामीले मानिरहेका छौँ, महागुरु नै हो, फाल्गुनन्दकै जन्म अवतारहरू हुन्। अझै फुर्सद पाउनु भएको छैन। यो के हो? यसको खोजी गरौँ। अब पहिलाको हामी त अब डाँडै डाँडा कुद्नु मात्रै जानेछौँ। महागुरुले त के सतगुरु सैला खफु रहँदा चालिजुगमा भले के साथ आउँछौँ भन्ने मात्रै जाने थियौँ हामी, हाम्रो पाला। त अहिलेको विद्वान वर्गहरूले तपाईँहरूले पढेका छौँ, शिक्षा लिएको छौँ, यसको खोजी गरौँ, यसको सही मूल्याङ्कन गरेको समाजमा लिखित रूपमा चाहिँ ज्ञान शिक्षा दिने काम गर्दै जाउँ भन्ने मेरो चाहिँ अनुरोध हो। अब हामीले गऱ्यौँ भने त्यो शैली हामीमा छैन, हामी पढेका छैनौँ, लेखेका छैनौँ। त शिक्षा भनेको त विद्वान वर्ग अहिलेको युवाले पढ्नु भएको छ, यसको खोजी गरौँ। र यही नै म यहाँ विद्वान वर्ग पत्रकार मित्रहरूलाई सबैलाई यो समाचार बनाएर गुरुले महागुरुले चिनाउने कामहरू चाहिँ गर्दै जाउँ र वर्तमान गुरुलाई पनि चिनाउने काम गर्दै जाउँ भन्ने कुरा अनुरोध गरेँ। अहिले धेरै कुरा त अचुकुचोलो निर्मलका आनन्द शाखा ती तिनवटा शब्दलाई व्याख्या विश्लेषण तपाईँले गर्दै लाँदाखेरि एउटा ठेली नै बन्छ। एउटा आचार विहार, त्यो विहार, त्यो कुराले दुई शब्दलाई व्याख्या गर्यो भने एउटा ठेली नै बन्छ जस्तो लाग्छ है मलाई। त हामी बनाउँ भने हाम्रो त्यो दिमाग छैन बुढोपाकोको। तपाईँहरूले पढ्नु भएको छ, लेख्नु भएको छ, आइडिया छ, सिस्टम छ, सिक्नु भएको छ, त्यो कुरो त तपाईँहरूले अगाडि बढाइदिनुहोस्। हामीले यो त डाँडा डाँडा कुदाएको शब्दहरू अहिले यहाँ एक घन्टा छ, उहाँले पनि डाँडै डाँडा मात्रै कुदाउनु भयो र पनि एक घन्टा लगाउनु भयो। अब त्यसले पूर्ण गर्दाखेरि कति घन्टा लाग्छ त? त्यो त धेरै घन्टा त दिन लाग्छ। त्यस कारणले आरामसे यो कुराहरू चाहिँ अझै पनि हामीले महागुरु र वर्तमान गुरुले चिनाउने काम हामीले गर्नु सकेका छैनौँ। चिनाउँ अनि पूर्ण चिनाइसकेपछि अनि मात्रै पूर्ण हुन्छ हाम्रो काम। यही नै म अनुरोध गर्दै अब केही गल्ती भयो भने माफ, सही कुरो हो भने तपाईँहरूले टेकअप गरेर अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म पनि यसलाई बिदा लिएँ। सेवारो। भक्तजनलाई अनुरोध गर्छु, अब हामीले आर्थिक सहयोग गर्नै पर्छ। आर्थिक बिना केही पनि काम हुँदैन, यो काम गर्नै पर्छ। त तपाईँ चिन्ता नगर्नुहोस्, हामी आफ्नो आफ्नो बाटोबाट हामी त्यो सम्पर्कको लागि अब यो सूचनाको लागि हामी गर्दै जानेछौँ सङ्घ संस्थाबाट। यही म अनुरोध गरेँ है।